म त हानिदिन्छु, मलाई के, उसलाई पनि त चाहिएको छ नि होइन र? केटीलाई पनि चाहियो, केटालाई पनि चाहियो, तपाईँलाई पनि चाहियो, उहाँ क्यामेरा दाइ तपाईँलाई पनि चाहियो है, तपाईँलाई पनि चाहिन्छ हो।
अफकोर्स, हो हो, चाहियो, हो हो, सबैलाई चाहियो।
तपाईँ भर्जिन हुनुहुन्छ? नै, ठोकेको छु। त्यसलाई मायासँग मतलब भएन, कुचु कुचुसँग मात्रै मतलब भएको। चोखो मायामा त्यस्तो हुँदैन।
कुच कुच। हो हो, यस,
चाहिन्छ। एउटा राम्री केटी बाटोमा टक टक हिँड्दै गइरहेछ भने आँखाले देख्छ,
हो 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 हो,
भित्र एउटा सिस्टम जिरिङ्ग हुन्छ नि होइन, हुन्छ नि।
हुन्छ हुन्छ, एउटा फिलिङ्स छ त।
किन हुन्छ त? फिलिङ्स त चाहियो नि त।
हो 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 हो,
राति नाङ्गै उठेर नाच्नु भएको छ? यस, छ होइन, छ।
छ। के उहाँहरू दुईजना को को हुनुहुन्छ? अब यो फोटो चाहिँ सायद मलाई लाग्छ तपाईँले दुवैजना चिन्नुहुन्छ
चिन्दैन म यिनीहरूलाई, म दुइटैको नाम लिन्न।
हो।
अह, यो चटाइपटाइ धेरै भयो मार्केटमा होइन। उही यो अप्ठ्यारोमा नपारौँ न यस्तो त यार, यो कहाँ यस्तो हुन्छ यार।
दुवैजना चर्चित मोडल भनौँ।
अहिले एउटा क्याफेमा जाँदा बाथरुममै लगेर एउटालाई ठोकिदिन्छ त एकैछिनमा, राइट? म जस्तै कोही पऱ्यो भने त्यो एउटा कुनै रिसोर्टतिर लगेर एकैछिनमा सुकाइदिन्छ, राइट?
यस,
कति मिनटको कुरा हो ब्रदर? 5 मिनट।
हो
तर यो मादरचुद नेपालीहरू मलाई रिस उठ्यो एकछिनै, किनभने विषय गम्भीरमा छ यहाँ।
हो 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 हो
यतिजनाले भ्युजको चक्करमा, बुझ्नुभयो नि, इन्कम गर्ने चक्करमा, भाइरल हुने चक्करमा अनेक चटक गरिदियो के।
हो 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 हो। मम्मीको चाहिँ कतिको याद आउँछ त?
मम्मीको माया लाग्दैन यार, किन हो किन आमाको माया लाग्दैन है?
हो र?
यस्तो भयो कि कुनै पल यस्तो आएन होइन। आमा र बुवाको त अलग अलग पो बिहे भएको रहेछ, बुवाको अर्कै बिहे भएछ, आमाको अर्कै बिहे भएछ, म मामलामा थिएँ कि आफ्नो बारेमा सोचेन कि मान्छेले, अर्काकै बारेमा मात्र सोच्यो।
अर्काले के गर्छ?
बिचरा त्यो हाम्रो डल चोर भनेर एउटा बहिनीलाई भन्यो होइन।
त्यो बहिनीको बिचरा त गाह्रो छ।
सबभन्दा ठुलो कुरा डल चोर्यो या चोरेन, त चोरेरै लगे पनि हो, चोरेरै लगे पनि एक दुईजनाले टक्क भन्दा हुने कुरा हो पहिलो कुरा।
ओहो, छँदैछ होइन। चियर डान्सले पनि दह्रो मार्केट लियो है।
त्यसको नाम नलिउँ यार, ए नेपालीहरूले कुरा नबुझेको, नेपालीको यो युवाहरू छ नि, एक दिन भनेनस् भने माका डक्स थुक्दिनु मेरो मुखमा, तर म मरिसकेको हुन्छु त्यो बेलामा। या जोस आउँछ यार
होइन, तपाईँ बाँच्दा नि हुन्छ। ती त भिखारी हुन् नि, ती त माग्ने हुन् नि, ती त माएर खाने हुन्, ती त काम। हामी त कन्टेन्ट क्रिएटर हो, हामी त कन्टेन्ट बनाएर चाहिँ पैसा टिकटकबाट कमाइरहेको छौँ, हामी त माएर बस्दैनौँ भन्ने कलाकारहरू पनि
गर्छन्। किनभने नि जब दुईजना यो कुचुक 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 गर्ने समय हुन्छ नि, त्यो बेलामा दुनियाँ बिर्सिन्छ, यिनीहरूले बिर्सिन्छ नि।
कहाँ छु पनि थाहा छैन।
कहाँ छु तपाईँलाई पनि कहिलेकाहीँ हुन्छ नि, मलाई पनि त्यस्तै हुन्छ, साला दे धनाधन त्यो बेलामा त अत्तोपत्तै पाउँदैन, साला म को हो?
के हो मेरो नाम?
अँ, भीमसिंह खत्री हो मेरो नाम।
मेरा चार भाइ, चार भाइ,
ए
केटा हो, जाओ।
मनमा हात राखेर भन्छु, नाङ्गै हानेको छु मैले। राति 1 बजे 2 बजे 3 बजे जब माइन्डमा आउँछ नि कुरा, कहिलेकाहीँ महिलाको त्यो कुन चिज हो जुन हामी सबैले खान सक्छौँ? ओठ। मजा आउँछ,
ल
चुस्न पनि सक्छौँ, जिब्रो।
ल
अब लामो भन्दाखेरि दिमाग साला त्यहीँ जान्छ हतियारमा। हाँ ब्रदर, लामो भन्ने बित्तिकै त्यही छ, एउटा हाइट त होइन होला।
ल, बद्री ब्रदरलाई मेरो पोडकास्टमा स्वागत छ है त।
नमस्कार,
के छ अनि खबर? अनि
बस बवाल छ,
रक भइरहेछ होइन?
रक भइरहेछ।
ओके, सुरुबाट केबाट जाउँ त? जस्तै तपाईँको बाल्यकालबाट जाउँ अथवा चाहिँ केही सङ्घर्षका कुराहरूबाट जाउँ, केबाट जाउँ त? बाल्यकालबाट जाउँ,
बाल्यकाल जनता सुन्न चाहँदैन नि आजभोलि।
बाल्यावस्था हो
अह, आजभोलि स्पिड धेरै छ मार्केटमा।
होइन त?
अँ,
ओके, अब बद्री बिष्ट भनेको चाहिँ एउटा चाहिँ लाइक म्युजिक फिल्डमा चाहिँ एउटा ब्रान्ड जस्तो पनि छ, किनकि मार्केट हल्लाको हो। तपाईँले हामीले देखिरहेको छौँ तपाईँको भिडियोहरू चाहिँ लाखौँ अडियन्सले हेर्छ नि। कसैले केही नराम्रो भन्ला छुट्टै कुरा छ, तर कसैले केही राम्रो सपोर्ट नि गरिदिन्छन् कसैले होइन। तर जे भने एउटा बद्री बिष्ट भनेको म्युजिक भिडियो चाहिँ तपाईँले चाहिँ आफै दामी दामी भिडियो बनाउनु भयो होइन, अनि जस राम्रो पनि भएको छ नि त युट्युबमा तपाईँको होइन। खास तपाईँको यो म्युजिक इन्डस्ट्रीमा यो जुन भिडियोमा आउनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
म के गर्थेँ र, म बाहिर थिएँ, म काम गर्न गएको नि,
ए, कुन कन्ट्री जानुभएको थियो खास?
कतारमा बसेको म लङ टाइम होइन, ड्राइभिङको काम गरेँ, जो कि कतारवासीहरूले जसले हेर्छ उनीहरूलाई थाहा हुन्छ राम्रोसँग होइन। पहिला एसियन एकचोटि गेम भएको छ राइट कतारमा, ए world cup right.
ग्याप World cup कतारमा भइछ नि एकचोटि।
अँ, त्योभन्दा अगाडि म त्यहीँ थिएँ है, ड्राइभिङको काम गर्थेँ।
ए
फेरि त्यहाँबाट लेबनान पुग्यो होइन, अन्त त्यहीँबाट डान्स सुरु गरेँ। त्यो लामो छ स्टोरी, नजाउँ त्यतातिर।
तपाईँले मैले एउटा इन्टरभ्यू पहिला हेरेको थिएँ कि डान्स गर्दाखेरि चाहिँ होइन, लाइक चाहिँ मैले खुट्टामा स्टिल पनि हालेको छु, यति सङ्घर्ष गरेको छु भन्ने कुराहरू पनि भन्नुभएको थियो क्या।
अँ
खास तपाईँको खुट्टामा स्टिल हाल्नु भएको थियो, स्टिल अहिले पनि छ?
राइट। अहिले पनि छ राइट लेगमा।
ए त्यो निकाल्नु भएको छैन?
निकालेको छैन। यो बिर्तामोडको बिर्ता सिटी हस्पिटलमा हालेको, एक वर्षपछि चाहिँ निकाल्नुपर्छ भन्नुहुन्थ्यो। अब यहाँ काम गर्दा गर्दै जिन्दगी उथल पुथल भयो, कहाँ के के भयो के के भयो, अब त बिर्सी पनि सकेँ म त स्टिल छ भनेर। घरिघरि प्याच लाग्यो भने मात्रै फिल हुन्छ, ओहो स्टिल छ है, मर्ज भइसक्यो।
अब त्यो निकाल्न के छ, त्यो त अब डक्टरको सल्लाह अनुसार त निकाल्नै पर्ला भन्ने नि त होला नि त, त्यतिकै त राख्नु नमिल्ला।
निकाल्नु पर्ने हो कि मैले के भइरहेछ भने एक त पैसा छैन अहिले है समयमा होइन, तपाईँलाई पनि थाहा होला त्यो कुरा होइन, अहिलेको कुरा।
हो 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 हो
एक त पैसा छैन, अर्को के भने टाइम दिनुपर्छ त्यहाँ।
हो हो
अब अपरेसन गर्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो। अहिले जिन्दगी लथालिङ्गै भएको छ।
हो हो
यो बेलामा गुमनाम चुपचाप बस्नु, बेडमा सुत्ने टाइम होइन नि त।
हो हो
कसरी हुन्छ अहिले त 1-1% गर्दै रफ्तारमा आउने टाइम हो नि त।
हो हो
अनि यतिखेर म कसरी थला पर्नु त्यहाँ? त्यही भएर पनि मलाई त्यो हिम्मत आइरहेको छैन कि यो निकाल्ने अहिले।
हो। भनेपछि तपाईँलाई लगभग 1 महिना 1.5 महिना टाइम लाग्छ, टाइम चाहिँ चाहिन्छ त्यसको लागि त, रेस्ट गर्नु पऱ्यो, अपरेसन गर्नु पऱ्यो।
अझ एक वर्षमै निकालेको थियो भने त्यही हो होइन। अब 4-5 वर्ष भयो, अब त थाहा छैन, टाइम अझै धेरै लाग्छ, किनभने हड्डीमा मर्ज हुन पनि सक्छ नि त, मलाई त थाहा छैन होइन।
हो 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 हो
तर त्यस्तो फिल चाहिँ हुन्छ कि।
हो हो। ओके, तपाईँले त्यो खुट्टा चाहिँ त्यो डान्स गर्दा गर्दै सरेको अथवा चाहिँ मर्केको भाँचेको?
यो मैले फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि डान्स the real story भन्ने एउटा मुभी बनाएँ कि मैले 45-45 मिनटको है।
ए ए हजुर।
त्यसमा हाम्रो नेपालको डान्सरहरू सबै छन् है।
हो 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 हो
नयाँ बजारमा the vibe भन्ने डान्स क्लास छ इजी दाईको होइन, त्यहाँ सुट गर्दाखेरि सबै डान्सरहरू थियो होइन।
हो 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 हो।
त्यो उल्टी जाम हान्दाखेरि ड्याङ्गै खुट्टा चिप्लियो कि, अब रिटेक लिनुपर्छ नि त क्यामेरामा त होइन।
ए हो
त्यो एकचोटि मिस्टेक भयो त भोकको झाँकमा अनि ड्याङ आवाज आयो, सबैजना छक्क पऱ्यो, के भयो के, मलाई पनि थाहा छैन त्यो यस्तो भयो भनेर।
हो हो। अँ
मैले त यस्तो मात्रै भएको थाहा छ नि त होइन।
अँ अँ
पछि त यस्तो सुनिँदै आयो कि, अनि त्यहाँबाट R15 bike लिएर आएको, बाइक पनि यहीँ छोडिदिएँ, सुटिङ पनि अब जतिसम्म सक्यो सक्यो होइन।
अँ हो हो
झापा गएर अपरेसन गरेर अनि फाइटको सिनहरू चाहिँ मैले झापा बिर्ता मोडमै सुट गरेको।
हो। ए
बिर्ता मोडको खतरा खतरा दाईहरूले यो पोडकास्ट हेर्नु भने उहाँहरूलाई थाहा हुन्छ। यस
तपाईँको भिडियो चाहिँ जस्तै अब तपाईँले डान्स सिक्नुभयो पहिला, त्यसपछि आफै कोरियोग्राफर पनि गर्नुहुन्छ।
यस
तपाईँले चाहिँ जस्तो तपाईँको भिडियो स्टेपहरू चाहिँ कतिपय चाहिँ भाइरलै हुन्छ स्टेपहरू होइन, तपाईँलाई त्यो स्टेप कसरी आउँछ क्या, यहाँ चाहिँ यो स्टेप हो है, यो स्टेप दियो भने चाहिँ दामी हुन्छ हुन्छ नि।
यस।
तपाईँको लाइक स्टेप चाहिँ कस्तो लाइक अलिकति के हुन्छ नि, हामी टिनेजले हेर्ने टाइपकै स्टेपहरू हुन्छ क्या, खास के हो यो?
यस्तो हो क्या, मलाई के लाग्छ भने नि बुझ्न जरुरी छ कि म किन गरिरहेको छु, मैले यो गरेर के हुन्छ।
हो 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 हो
तपाईँले 5 लाख रुपियाँ भिडियोमा इन्भेस्ट गर्नुभयो भने तपाईँले अलिकति पनि कमाउनु भएन भिडियोबाट भने तपाईँले 5 लाख रुपियाँ खाल्टोमा हाले बराबर भएन।
हो हो हो
अहिले मेरो कति भिडियोहरू छ, 5 लाख 6 लाख 7 लाखको थाहा छ, कतिले पैसा कमायो कतिले कमाएन।
हो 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 छ छ हो हो कमाएन।
सो अब डान्स स्टेपको विषयमा चाहिँ के हुन्छ भने जब म भिडियो बनाउँछु नि, म 10-15 दिन अगाडि निन्द्रै लाग्दैन मलाई, दुनियाँभरको भिडियो हेरेर बिताउँछु म।
ए
भिडियो फेरि अहिलेको चल्ला बल्ला यो फुत्रुक फुत्रुक उफ्रिनेहरूको म हेर्दैन होइन।
हो हो हो
त्यो सिनियरहरू जो जिनियर्सहरू हुनुहुन्थ्यो पहिला पहिलाको होइन, डान्स कसरी आयो त, स्टाइलहरू के हो त यो खास होइन, चिजहरू हेर्दा हेर्दै हेर्दा हेर्दै होइन सब हेर्नु पऱ्यो नि त यार, एउटा कुनै चिज चाहिएको छ भने त होइन हेरिन्थ्यो।
हो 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 पऱ्यो पऱ्यो। हो हो हो
अनि कल्पना फिल हुन्छ कि मलाई मार्केट कुन रफ्तारमा कुदिरहेछ र मैले कसरी हिँड्नुपर्छ यहाँ, अरूभन्दा अलग्गै देखिनु पर्यो।
हो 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 हो।
देखिएन भने तपाईँ ह्यान्सी आयुष त हो नि त, उहाँ ब्रदर त अर्कै हो नि त होइन, डिफ्रेन्ट त देखिनु पऱ्यो नि त, सेम कपडा लाएर मात्रै त भएन होला। सो डिफ्रेन्ट म चाहन्छु कि हटोस्, मजा आओस् मान्छेलाई, किनभने म्युजिक भिडियो हो नि त, मजा चाहियो, फ्लो चाहियो, एनर्जी चाहियो, मजा चाहियो होइन।
हो मजा आओस् चाहियो। हो हो हो
सब थोक भएर त एउटा चटपटे बन्यो, बल्ल त गाउँमा चोकमा बेच्न राखेको हुन्छ, दिदीहरू जानुहुन्छ खान, त्यही हो म्युजिक भिडियो भनेको।
हो हो। यस यस, दामी दामी। हो, ओके। अहिलेसम्म कतिवटा भिडियो चाहिँ गर्नुभयो?
धेरै छ यार, 15-20वटा त मेरै च्यानलमा छ होइन, अरू एसर बुढा सुब्बाहरूतिर टन्नै छ है।
छ छ तपाईँ।
मलाई जहाँसम्म लाग्छ वा वाइल्ड चाहिँ होइन, मतलब 40देखि 45वटा छ मेरो प्रोफेसनल भिडियोहरू अफिसियल होइन।
हो हो
अब बाँकी त टक्क टुक्क डान्स गरेको त मेरै च्यानलमा 450वटा छ।
छ है।
मेरै च्यानलमा कति डिलिट गरिदिइसकेँ होइन।
हो हो।
12 वर्षदेखिको सङ्घर्ष यार, त्यो दिएको छ दिएको छ नि।
हो, तपाईँको गीतमा चाहिँ एउटा ब्रान्डै छ, त्यो तपाईँको जुन चाहिँ त्यो माया मायाको भन्ने छ नि, त्यो चाहिँ तपाईँको एउटा ब्रान्ड जस्तो भयो जस्तो लाग्यो मलाई। जस्तै माया मायाको 1 2 आइरहेछ नि त यसरी चाहिँ होइन एपिसोड जस्तै, त्यो माया मायाको भने चाहिँ तपाईँको एउटा ब्रान्ड जस्तै इस्टाब्लिस भयो।
अँ यस यस,
त्यो गीतहरू राम्रो चल्यो मार्केटमा, हामीले तपाईँको युट्युब पनि हेरिराखेको हुन्थ्यौँ, भ्युजहरू राम्रो गयो होइन, मोडलिङहरू पनि दामी दामी हट हटै राख्नुहुन्छ होइन।
त्यो गीत चाहिँ राम्रो किन भयो भने नि, फर्स्ट वान गर्दाखेरि माया मायाको वान नवीन रावलजीले मलाई सुनाउनु भयो नि, गीतै बब्बा लाग्यो।
हो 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 अँ
गीत सुनेको मैले होइन 2 मिनटभित्रमा 10,000 रुपियाँ एडभान्स दिएको कि सामा खुसीमा बसेर, अहिले पनि मलाई याद छ त्यो दिन होइन।
अँ ए अँ अँ अँ
त्यति मन पऱ्यो कि मलाई माया मायाको वान, जुन एलिसा शर्माजीसँग मैले गरेको थिएँ होइन।
हो हो हो
त्यस पछाडि स्पोन्सर आयो कि मलाई उता 2 युएसबाट गरेको होइन, अनि सुषमा प्रोडक्सन हाउस, अनि इन्डियाको केटीले मलाई फोन गर्यो होइन, माया मायाको 3 गरौँ भन्यो उसँग, किनभने त्यो टाइम पाएँ कि मैले त्यो बिचमा म क्रेजी भएर लाग्न पाएँ कि।
ए अँ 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 हो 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 हो
आज भोलिको त हुँदैन नि त, आज भोलिको त कामहरू कस्तो छ, आज बेलुका फोन आउँछ भोलि सुटिङ भन्छन्, अनि लात हान्न मन लाग्दैन त, बनाउने के देखाउने के, प्रिपेयर खोइ, अरे 10, 15, 20 दिन दिनु पऱ्यो नि त।
हो हो सुटिङ स्योर, त्यही त, प्रिपेयरै गर्न पाइन्न। हो हो
उनीहरूसँग टाइम छैन भने नबनाऊ, मसँग टाइम छ नि त, मलाई मेहनत गर्न देऊ न।
अँ हो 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 हो
त्यो भएर राम्रो चिज बन्यो कि मेहनत बवाल गरिदिएको त्यो भिडियोहरूमा। एक नजर पनि है अल्सो फेरि क्रेजी भएर लागि परेको।
हो हो ओ त्यो पनि दामी छ यार, मैले हेरेको थिएँ यार।
यस,
तपाईँको भिडियो पनि दामी थियो नि, त्यहाँ टक्क चाहिँ त्यो बाइकबाट चाहिँ हिरोइनलाई किस गरेको मलाई खतरा सिन लागेको थियो क्या। त्यो चाहिँ बलिउड हलिउडतिर इन्डियन आर्टिस्टहरूले गर्छ नि त त्यसो त होइन, नेपालमा त्यो हत्तपत्त त्यस्तो सिनहरू कमै गर्छ नि त। दामी गर्नुभयो यार तर तपाईँले यार।
यस्तो के अब म चाहिँ कस्तो भने एकचोटि गरौँ न के नयाँ होइन, 5 तला माथिबाट पनि हामी फालौँ न साला, के चाहिँ हुँदो रहेछ भन्ने एउटा चाहना हुन्छ होइन।
हो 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 अँ अँ ओके यस गरौँ है।
केटीलाई भने ट्राई गर्ने भने सेकेन्ड डेको सुटमा ठिकै बद्रीजी करते होइन भने होइन, 2-3 चोटि चाहिँ मिस्टेक भयो, मेरो हात त्यो बाइक समातेको छु भयो तिन सबै फुलिएको छ, लड्यो भने त सकेन, बाइक कुदिरहेछ, अर्को बाइकमा पवन दाइले सँगसँगै क्यामेरा लिएर फलो गर्दै हुनुहुन्छ।
अँ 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 सक्यो।
सानो मिस्टेकमा केटी पछाडिबाट अगाडि आएको छ नि त।
हो हो
मेरो जीवनको सबभन्दा डरावनी सिन त्यही हो, बन्जी जम्प हान्दा पनि यसो डर लागेको थिएन मलाई।
त्यो त डरै लागिन्छ नि यार, त्यो बाइक हिँड्दा हिँड्दै त्यो त होइन, इनकेस एउटा सानो मिस्टेक भयो भने पनि त्यहाँ ठुलो दुर्घटना हुन सक्थ्यो।
या ठुलो नि बिचरा उसले यस्तो सानो लुगा लगाएको छ, केटी छोरी मान्छे हो, मेरो खुट्टामा स्टिल छ, कता च्वास्सा लागिहाल्यो भने बाइक कुदिरहेछ बे,
हो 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 त्यही त।
रिक्स चाहियो के, रिक्स लिएन भने त किन काम गर्नु।
हो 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 तपाईँलाई बद्री बिष्ट भनेर चिनाउनमा चाहिँ म्युजिक भिडियो त छँदैछ होइन, चियर डान्सले पनि दह्रो मार्केट लियो है।
त्यसको नाम नलिउँ यार, ए नेपालीहरूले कुरा नबुझेको, नेपालीको यो युवाहरू छ नि, यो आजभोलि के भयो भने नि युवाहरू भनौँ या यो क्यामेरा बोकेर कुद्ने, सरी तपाईँलाई चाहिँ होइन, फेरि अरूहरू छन् नि यो दुनियाँको त्यो चटक देखाउनेहरू के भयो भने राम्रो कुरालाई प्रेजेन्ट गर्दैन कि उनीहरूले।
अँ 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 हो हो
कसैको घरमा झगडा भइरहेछ भने त्यसलाई तानिदियो कि, किनभने पैसा कमाउनको लागि मात्रै भयो, बुझ्नुभयो नि।
हो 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 यस यस यस।
चिया डान्स गर्यो त उनीहरूले एप्रिसिएट गरेर अर्को अझै बबाल बबाल निकाल भन्ने हो। त्यो चिया डान्स त्यो साला यत्तिकै गरेको, तपाईँ गर्नु नि त्यहाँ सक्नुहुन्छ, कति गाह्रो हुन्छ चिज होइन।
कहाँ त्यो हामीलाई त केही आइडिया नै हुँदैन नि।
हरेक कुरालाई मेहनत गर्नुपर्छ यार।
हो हो
अहिले चिया बनाउन त मेहनत गर्नुपर्छ यार, दुध ल्याउनु पऱ्यो, चिनी, ग्यास बाल्नु पऱ्यो होइन।
हो दुनियाँ छ।
त्यो त मेहनत गरेर पसिना झारेको हो नि होइन, मेहनत गरेको हो नि। त्यसलाई नराम्रो फन्नीको नजरले लिइदियो के, फन गरिदियो के, जस्तै हिँड्दा हिँड्दै कटु फुस्किन्छ नि, अबि अबि हेर न त्यसको भन्छ नि, त्यस्तै फन गरिदियो क्या त्यहाँ मान्छेले।
हो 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 अँ हो हो हो
म यस्तोलाई अनपढ गवार भन्छु, जसले कुरा बुझ्दैन नि, बुझ्दैन त बुझ्ने ट्राई गर, ट्राई गरेन भने मरेर जाऊ सालो, मान्छे भएर जन्मेको छ बे।
हो हो त्यो त हो। ओके, बद्री बिष्ट जस झापा घर।
थियो यार, बेच्दै नि,
तपाईँले घर पनि बेच्दिएँ मैले भनेर भन्नुभएको थियो, म इन्टरभ्यू हो नि है।
घर बेचेको हो
खास घर चाहिँ तपाईँले किन बेच्नुभयो? जस्तै अब यही फिल्डमा आउँछु केही गर्छु भनेर हो, अथवा चाहिँ केही आफ्नै समस्या परेर थियो, अथवा किन बेच्नुभयो घर चाहिँ?
होइन, मैले त यही फिल्डमा हो नि, जति पनि मैले पहिला पहिला भिडियो प्रड्युस गरेँ होइन, सबै आफ्नै लगानीमा नि त होइन।
अँ अह हो
एलिसाजीसँगै 6वटा भइसक्यो मेरो होइन, 6वटा 5-5 लाख 6-6 लाखको भिडियोहरू हो।
छ छ छ हो
वर्षा शिवाकोटीसँग डान्स is my passion 8 lakh खर्च गरेको भिडियो मैले होइन,
त्यति धेरै खर्च हान्नुहुन्छ तपाईँ म्युजिक भिडियोमा होइन, तर तपाईँले भिडियोमा दामी क्वालिटी चाहिँ दिनुहुन्छ यार,
कस्तो क्रेजी भिडियो। अनि खर्च हुने नै त्यही हो नि त, खर्च त्यही हुने हो।
खिचाइ क्वालिटी नेक्स्ट लेभल लाग्यो मलाई।
अनि एडिटिङमा म म्युजिक बनाउनेदेखि लिएर भागेको डान्सदेखि लिएर ड्रेसदेखि लिएर होइन, आफ्नो डाइरेक्सन, मेरो कुनै पनि अहिलेसम्म म्युजिक भिडियोमा अरू कसैले कोरियोग्राफी गर्दैन है।
हो
ड्रेसदेखि लिएर सबै म दिन रात हेरेर आउँछु, मलाई के चाहियो। म सुत्दिनँ भने नि म कतिखेर सुत्छु र कतिखेर उठ्छु आफूलाई थाहा पाउँदिनँ कि म भिडियो गर्दा त्यति क्रेजी हुन्छु।
हो हो हो
त मान्छेहरूलाई मैले हरेक कुरा एक्सप्लेन त गर्न सक्दिनँ नि त, मलाई थाहा छ, उसलाई थाहा छ।
हो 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 यस, ओके, त्यो पनि दामी हो यार।
अनि
जे भयो भने मेहनत चाहिँ खत्रै गर्ने है तपाईँ।
म त प्राउड फिल गर्छु लाइफमा।
तपाईँ अहिले के अरे डान्स स्टुडियोतिर नि देखिरहेको हुन्छु मैले, तपाईँ डान्स सिकाइरहनु भएको छ?
छैन छैन
छैन अहिले? हामी त्यो यस्तो यस्तो तपाईँको त्यो भिडियोहरू चाहिँ हामी देखिरहेको थियौँ टिकटकतिर।
होइन, मैले अरू अरूको डान्स क्लासमा गएर होइन सानो सानो टुक्काहरू बनाएर हुन्छु घरिघरि आफ्नो गीत आउँदाखेरि।
ए ए
म अरूको गीतमा मलाई बालै लाग्दैन फेरि है। जब म कुनै भिडियो गर्छु नि, मलाई पहिला पनि म त्यही बाटोबाट गुज्रेको हो नि त, एक दुईजनाले प्रमोसन नगरेर कति प्रब्लम भएको थियो होइन।
यस,
त म चाहिँ कसैको जब गीतमा काम गर्छु नि, मैले त्यसको प्रमोसन गर्नुपर्छ के।
त्यो चाहिँ गर्नै पर्छ।
त्यसको लागि म क्यामेरा मगाउँछु, म मोबाइल यसरी टिक्क हान्दिनँ होइन, क्वालिटी दिन खोज्छु क्या, त्यसको लागि मात्रै गएको म त्यहाँनिर।
हो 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 हो
नेपालको मान्छेले सिक्न चाहँदैन नि अहिले, त्यही भएर भित्रबाट मन मरेको मेरो।
हो हो है,
सबै जान्ने जुन्ने छौ गाइस, जान आफै जान भोग, के गर्नु।
गाह्रो छ। ओके, अब अहिले जस्तै तपाईँलाई थाहा नै छ देशको अवस्था पनि गम्भीर बन्दै गइरहेछ होइन। देशमा नेताहरूले केही पनि गर्न सकेनन् भनेर चाहिँ जुन दिन चाहिँ 19जना मान्छेको मृत्यु भयो नि, भोलिपल्ट सारा जनसागर उल्लियो र चाहिँ देश तहस नहसै भयो नि। परिवर्तन ल्याउनको लागि केही क्रान्ति पनि गर्नुपर्छ भन्ने एउटा उदाहरण पनि हो होइन।
राइट
जेनजी भन्ने अहिले जुन यो छ नि त एउटा जेनजी समूह भनौँ न, अब यस्तै अब 28 वर्षसम्मका युवाहरूले गरेको भनेर जेनजी भन्दो रहेछ नि त।
राइट,
यो जेनजीले जुन काम गरिरहेछ अहिले, यो गर्यो, यो काम जेनजीले गरेको कामलाई तपाईँले कुन रूपले मूल्याङ्कन गर्नुहुन्छ?
यो नबुझिकन हाम फालेको, जहाँसम्म मेरो ख्याल हो, मेरो माइन्डले सोच्यो, यो मेरो आफ्नो भित्रको कुरा हो यो, मलाई थाहा छैन दुनियाँले कसरी लिइरहेछ है।
हो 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 हो
किनभने नि सरकारले कसरी चलिरहेछ एकछिन त्यसलाई साइड लगाइदेऊ हो, मान्छे कसरी चलिरहेछन् त्यसलाई पनि साइड लगाइदेऊ।
हो हो
तिमी को हो पहिलो कुरा सुन, जति मान्छेहरू त्यहाँनिर उफ्रियो दारुको नसामा भयो या ओइ जाम्न ओइ जाम्न मजा आउँछ के जाम्न त्यो टाइपले भयो, त क्रेजी भयो नि।
हो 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 हो
पहिला त आफू बन न, पहिला स्किल्स छ छैन, केही जानेको छ छैन, साइली आन्टीको भट्टीमा चुस्सा हान्दै गफ गरेर हुन्छ हुँदैन, बुझ्नुभयो नि।
यस, अँ छैन,
ट्रेनिङदेखि लिएर म सबै सारा काठमाडौँ घुमिरहेको हुन्छु, न ट्रेनिङ गर्छ मान्छेले, प्रोफेसनल कोही पनि छैन कि यहाँ, जो कि ठुल्ठुलो कुरा गर्छन्।
हो हो अँ
वरिपरिको यो इन्डियादेखि लिएर बाहिर बाहिरको बाहिर बाहिरको सब दुनियाँलाई हेर्नु तपाईँ एकचोटि, साला आकाशमाथि छन् तिनीहरू।
अँ
नेपालको मान्छे हेर्नु त जानेको जुनेको केही छैन। अब हुन त म आफै पनि टिकटक लाइभमा हेर्नुहुन्छ नि तपाईँहरू,
यस,
नौजवान नौजवान युवाहरू क्रेजी,
हो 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 हो
यतिखेर उनीहरूले पल्टाइदिनु पर्ने हो दुनियाँ, तर त्यहाँ के गरिरहेको छन् थाहा छ?
हो हो
Double tap guys, come on double tap भन्दै बसिरहेको छ, राइट। म पनि बस्छु, तर म बस्छु किनभने मेरो जरुरतले गर्दाखेरि हो।
हो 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 यस, अँ प्रमोसन गर्नु पऱ्यो, लाइभमा कहिले बसिन्छ, गफ गर्नु पऱ्यो, पऱ्यो स्योर पऱ्यो नि।
I need भिडियो गर्दैछु नि, बद्री सर बद्री सर, प्रमोसन गर्नु परेन, काम हो नि त त्यो त मेरो है।
हो हो
त्यहाँ एकजनाकोमा हजारौँ मान्छे हुन्छ, 8,000 10,000 दाइ दाइ ठुल्ठुलो दाइहरूकोमा हुन्छ, भनेपछि कति मान्छे बेरोजगार छ यहाँनिर।
हो हो
त्यो ट्याप ट्याप भन्ने त 70-80 वर्षको हजुरबा र हजुरआमालाई टक्क राख्दै पनि भएन र, चुसुक चुसुक चिया खाँदै भयो नि।
भयो, हो यस, हो
अनि दुइटै हात दुइटै खुट्टा नभएकोलाई राख्दा पनि भयो नि होइन।
भयो भयो
यति मात्रै गऱ्यो भने पनि त्यसलाई माया लागेर गिफ्ट दिन्छ नि।
दिन्छ।
हो, नौजवानहरू जो युवाहरू छन् नि सब उतातिर दुई पैसामा लाग्यो कि अहिले उनीहरूले यो बुझेन, आज 1000 रुपियाँ त्याग देऊ होइन, ट्रेनिङ गर त भोलि 1 लाख रुपियाँ तिमीहरूको हातमा हुन्छ त्यो समयमा,
हो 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 हुन्छ।
बुझ्नुपर्ने।
तपाईँ पनि टिकटकमा लाइभ बस्नुहुन्छ, जस्तै गीतहरू आउँदाखेरि प्रमोसन गर्ने बेलामा ल गाइज भनेर यसो आफ्नो सपोर्टको लागि एउटा गर्न बस्नुहुन्छ होइन।
यस,
तर दिन रातै खटेर लाइभ बस्नेहरू पनि छन्, युवा युवतीहरू छन् होइन, कोही अब चाहिँ अङ्कल आन्टीहरू पनि बसिरहेको हुन्छन्।
छ छ
टिकटक चाहिँ एकदम क्रेजी भइसक्यो क्या सबैको लागि होइन। अनि मैले चाहिँ के थाहा पाएँ भने कतिपय कलाकार आर्टिस्टहरू नै मिडियामा गएर इन्टरभ्यू दिन्छन्, अनि त्यसपछि पत्रकारले प्रश्न गर्छ, उहाँ त लाइभ बस्नुहुन्छ, तपाईँ यो टिकटकमा लाइभ बस्नेलाई के भन्नुहुन्छ भनेर सोद्धाखेरि उसले भन्छ कि ती त भिखारी हुन् नि, ती त माग्ने हुन् नि, ती त मागेर खाने हुन्, ती त काम, हामी त कन्टेन्ट क्रिएटर हो, हामी त कन्टेन्ट बनाएर चाहिँ पैसा टिकटकबाट कमाइरहेको छौँ, हामी त मागेर बस्दैनौँ भन्ने कलाकारहरू पनि अहिले लाइभ बसेर ल गाइस सपोर्ट गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस् भनेर चाहिँ बसेका छन्। केही टिकटकबाटै आए, कलाकार बने अनि ती कलाकारले गएर मिडियामा गएर फेरि हामी लाइभ बस्नेहरूलाई नि भिखारी भनिदिए र ती अहिले नि भिख मागेर बस्छन् होइन। तिनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
कलाकार चाहिँ को छ यहाँ?
त्यही त अब कलाकार भन्दो रहेछन् मान्छेहरूले, त्यही त गाह्रो छ।
त्यस्तो कलाकार होइन नि त, दैचुरेहरू हो। त्यो त कसैको तिग्रामा तेल लाएर मात्रै हुँदैन के कलाकार यहाँ।
त्यही त म हो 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 हो
केलाई कलाकार भन्नु? मान्छेले मलाई भन्छ हेर हेर सेलिब्रेटीबाट लाइभ बसिरहेको छ, कतिपयले कमेन्ट सेक्सनमा भन्छ नि को सेलिब्रेटी हो थाहा छैन मलाई, आर्टिस्ट आर्टिस्ट केही नभन मलाई गाइस, जिरोमा छु म, शून्यतामा लाइफ छ, कसरी भन्नु सेलिब्रेटी कलाकार हो भनेर।
यस हो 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 हो
नेपालका कलाकार सेलिब्रेटीहरू कुन चाहिँलाई भन्नु?
हो
पहिलाको सिनियरहरू जुन हुनुहुन्थ्यो नि उहाँहरूलाई त सम्मानै गरौँ है, लेजेन्डहरू।
हो हो लेजेन्ड हो भैया। हो हो
अहिलेको जो चल्ला बल्ला आइरहेको छ नि 4जना 5जना फुत्रुक फुत्रुक फुत्रुक, दादा एउटा काम गर्नुपर्ने है, यसो मिलाउनु न, बाकी म छँदैछु नि, यसरी चलिरहेछ मार्केट होइन।
हो हो हो
त्यही भएर त हो नि म उनीहरूलाई सबलाई साइड लगाइदिएर म आफ्नो दुनियाँमा चुपचाप आफ्नो तरिकाले काम गर्छु, भेला पार्छु, आफ्नो तरिकाले भिडियो गर्छु।
हो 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 हो
त्यस्तोलाई कलाकार भनिँदैन नि ब्रदर, क्यापेसिटी क्वालिटी केही छैन यार।
हो हो गाह्रो छ है कलाकार हुनु।
तपाईँको कम्मर हल्लाएर र आँखा झिम्काएर ओठ मात्रै बङ्गाएर कोही कलाकार हुन्छ भने यार सिक्नु परेन त। उनीहरू सबै सारा दुनियाँको हेर्दैन, बलिउडको हेर, चाइनाको हेर, कति तुफान छन् हरेक कुरामा बब्बाल हो, हेर्छन् सबैको भिडियो, गर्छन् कपी, कपी फेरि के हुन्छ धमिलो।
हो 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 कपी धमिलो है थाहा पनि कपी गर्छन् होइन टक्क।
यस त कुन चाहिँलाई भन्नु यार म यो कलाकार अलिक बबाल छ भनेर होइन। होला एक दुईजना छ कोही कोही होइन, म ठ्याक्कै एक्ज्याक्टली नाम याद मात्रै नआएको हो, तर 95% जो कलाकार भन्दै हिँड्छन् नि मेरो नजरमा जिरो हो। मेहनत गर, अझै पनि म भन्छु के तेल लाउन छोड, कहिलेकाहीँ एउटा दुइटा भिडियो गर भात खानको लागि, यति मेहनत गर, पर्फेक्ट हो, बल्ल भन्न मन लाग्छ छाती ठोकेर कलाकार हो है तिमी भनेर।
हो ओके। बद्री विष्टको जीवनमा त्यस्तो कुनै इन्सिडेन्टहरू छ जुन चाहिँ तपाईँलाई बिर्सनै नसक्ने, जसले तपाईँलाई झकझकाइरहन्छ, त्यस्तो कुनै घटनाहरू के छ?
ओ यार मलाई त्यस्तो त केही लाग्दैन होइन, डर त मलाई एक दुईवटा कुराको मात्रै लाग्छ के, एकचोटिको जिन्दगी हो फर्केर आउँदैन होइन।
के के लाग्छ खास? हो हो
मैले आज कहीँ कुनै ठाउँमा म एक घन्टा बसेँ भने नि मलाई टेन्सन हुन्छ यार कि म बसेँ किन, समय त आउँदैन फर्केर, यतिखेर त मैले पसिना बगाउनु पर्ने हो यार।
हो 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 हो
रिग्रेट फिल हुन्छ किनभने दुनियाँ धेरै अगाडि छ सर। अहिले नेपालको हालत हेर्नु, नेपाल धेरै गरिब भएको छ अहिले, चाहे मानुन् चाहे नमानुन् मान्छेहरूले, बुझ्नु पर्ने।
हो हो
अहिले हालत देखेर मलाई डर लाग्छ भोलिको दिन सोच्दाखेरि, साला भोलिको दिन ए पत्रकार अर्काकै घरको झगडा देखाएरै मात्रै सबै चल्ने हो भने हामी कहाँ हुन्छौँ?
हो हो
एआई हेर्दाखेरि आज भोलि मान्छे पागल हुन्छ हो, अनि हाम्रो के काम?
हो हो हो
त्यही भएर केही न केही स्टेप नयाँ गर्न खोज्छु म त्यो चिजको लागि। बाँकी केही छैन, दुनियाँ जसरी बित्नु थियो जसरी बित्यो, मेहनत गरिरहेको छु, प्राउड फिल हुन्छ।
हो हो यस
आउने दिनहरूको लागि welcome छ, शून्यतामा लाइफ छ, डबल ट्याप भन्छु भात खाना त्यहाँबाट पुग्छ, फेसबुक पेजबाट इन्कम हुन्छ मेरो, बब्बाल छ, 3 लाख सब्सक्राइबर छ युट्युबमा, त्यहाँबाट इन्कम हुन्छ, बबाल छ होइन।
हो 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 खोल्छु हो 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 हो
तर पनि पिर एउटै मात्रै कुराको हुन्छ, मैले पुरै फायर हान्नुपर्ने हो मार्केटमा, चुक्की किन रहेको छु म,
हो हो म किन चुकिरहेको छु?
मेरो आजको दिन यत्तिकै किन गयो, अराउन्ड the world ठोक्नुपर्ने होइन,
हो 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 हो
वेस्ट किन टाइम, भात खाने मात्र त जन्मेको होइन होला।
होइन, केही त गर्नु पर्यो।
पैसा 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 भन्छ मान्छे, फेसबुकबाट आइरहेछ, फेसबुक पेजबाट तपाईँलाई पनि थाहा छ, त्यहाँ टिकटकबाट आइरहेछ, युट्युब दुईवटा पेज छ फेसबुकमा मेरो होइन, आइरहेछ।
हो युट्युबबाट आउँछ, टिकटकबाट आउँछ, युट्युबबाट आइरहेछ। तपाईँको त तिनवटा छ तपाईँको इन्कमका स्रोतहरू, जस आफूलाई जीविका चलाउनको लागि त गाह्रो छैन त्यो।
इनफ छ। तर त्यतिले मलाई बुझेकै छैन, म भात खान मात्रै काठमाडौँ आएको होइन नि त, भात खानै मात्रै जन्मेको होइन नि त यार, ठुल्ठुलो काम गर्नु पऱ्यो के, कहाँ चुकिरहेको छु म, टेन्सन मलाई यही मात्रै कुराको हुन्छ।
हो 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 हो। यहाँले जुन तपाईँ सानो अवस्थामा भनौँ न होइन, चाहिँ तपाईँले सङ्घर्षहरू गर्दाखेरि चाहिँ के कस्तो चाहिँ सङ्घर्षहरू झेल्नु पऱ्यो पहिला, जस्तो तपाईँ काठमाडौँ आउनु अगाडि तपाईँ आफ्नो होइन घरमा हुँदाखेरि जुन तपाईँ के कस्तो गर्नुभयो तपाईँले सङ्घर्षहरू चाहिँ खास त्यस्तो कुनै सङ्घर्ष?
मैले सुरुमै भनेको थिएँ खास होइन, हाम्रो नेपाली जनता यति स्पिड भइसक्यो ताइनतुईको, जो कि पछाडिको कुराहरू सम्झिन चाहँदैन, अगाडि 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 हेरेर हुन्छन्, भोलिपल्ट लामै खाल्टोमा झर्छन्, सकिन्छ कथा।
हो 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 हो
के भइरहेछ भने नि म सर्टकटमा भनिहाल्छु ल।
ओके ओके भन्नु ल।
जब होस खुल्यो मामलामा छु, राइट?
यस।
हजुरबाले हुर्काउनु भएन, अहिले त बित्नुभयो हजुरबा हजुरआमा है। अनि त्यतिखेर आमा 11 वर्षको उमेर हुँदाखेरि मात्रै मैले ए आमा हुन्छ है भन्ने थाहा पाएको के। आमा कहाँ हुनुहुन्छ मलाई थाहा छैन।
ए ए
म त हजुरबा हजुरआमा हुनुहुन्थ्यो, त्यहाँ मामा माइजू सबै हुनुहुन्थ्यो, म त यही नै होला दुनियाँ लाग्थ्यो नि त।
हो
म त डिपमा नजाने के।
हो
जब भन्नुभयो तेरो आमा इन्डियामा हुनुहुन्छ भनेर होइन, ए आमा अनि बुवा चाहिँ बुवा उता हुनुहुन्छ भनेपछि आमा र बुवाको त अलग अलग पो बिहे भएको रहेछ। बुवाको अर्कै बिहे भएछ, आमाको अर्कै बिहे भएछ, म मामलामा थिएँ के। मैले स्टोरी चाहिँ स्टोरी त्यसरी बुझेँ होइन।
ए मामाला बस्नुभयो।
अब अहिले आमाको आफ्नै दुनियाँ छ, छोराछोरी टन्नै, उता बुवाको आफ्नै दुनियाँ छ।
ए
बुवा बिचरा, बुवाको चाहिँ माया लाग्छ यार, जहिले बोल्दाखेरि मलाई बुवाको चाहिँ यार माया लाग्छ कि लास्ट यार।
ड्याडीको चाहिँ माया लाग्छ, मम्मीको चाहिँ कतिको याद आउँछ त?
कहिलेकाहीँ मम्मीको माया लाग्दैन यार, किन हो किन आमाको माया लाग्दैन है।
हो र?
यस्तो भयो कि कुनै पल यस्तो आएन होइन, छोरा उठ्न चिया रेडी छ, दिनै आएन भनेको साला हो। अनि भित्रबाट कसरी फिल आउँछ त यार। अनि दुनियाँले भन्छ आमालाई पूजा गर्नुपर्छ।
भनेपछि तपाईँले आमाको माया चाहिँ महसुस गर्न पाउनु भएन, त्यही भएर चाहिँ आमाको माया चाहिँ लाग्दैन भन्ने कुरा। आमाको माया कस्तो हुन्छ फिल गर्नै पाउनु भएन।
अह म त मामलामा हजुरबाले लास्ट माया गर्नुहुन्थ्यो, बिहान चिया त हजुरबाले ल्याइदिनुहुन्थ्यो मलाई होइन। अनि आमा त मैले 11 वर्षको हुँदा दिल्लीमा भेटेको, मामाले लिएर जानुभयो।
ए
अनि अर्को बिहे गर्नुभएको थियो, हस्बेन्ड अर्कै हुनुहुन्थ्यो, लाइक माया बसेन होइन।
हो हो हो
अनि त्यहाँबाट बुवाले लानुभयो मलाई सानोमा, स्टोरी लामो छ होइन।
हो
बाग्लुङमा गइयो, लालीगुराँस चोकमा गङ्गा प्रसाद सापकोटा मिष्ठा भण्डार भन्नेमा भाँडा माझियो 400 रुपियाँ महिनामा होइन।
हो हो
आइयो मामलाबाट फेरि विदेश पठाइदिनु भयो। यसरी चल्यो क्या स्टोरीहरू। अब अहिले भन्नुपर्दा बुवा आफ्नो दुनियाँमा, आमा आफ्नो दुनियाँमा, घर पनि बेचेर आएको।
हो हो
जहाँ बस्छु अहिले त्यही मेरो घर, जहाँ सास फेर्छु त्यही मेरो दुनियाँ।
यस, त्यही दिन।
एकदम खुल्ला कागज, न यता न यता न उता न यता न कोही न कोही। भगवान्लाई thank you भन्छु, यस्तो फ्री राखिदिनु भयो मलाई, यति धमाका गरिदिन्छु नि भनेर आफै आफै सोचिरहेको हुन्छु कि म, किनभने रुने नै कोही छैन साला।
हो छैन छैन। बद्री बिष्ट चिल मान्छे हो नि त।
अभियसली चिल हो, अब उपरवालेले होइन त सबै थोक गरेको, मैले कसलाई छुट्याइरहेको छु होइन, अहिले कोही नै छैन वरिपरि।
हो यस, हो आनन्द जे भयो नि लाइफमा।
त्यही भएर त एउटा मैले ठाउँ पाएको। जब भगवान्ले मलाई यस्तो केही सबजना छुटकारा मिलाइदियो नि, मैले समय पाएको छु, यही बेलामा म क्रान्ति ल्याउनुपर्छ साला।
हो हो हो
यति मेहनत गरिदिउँ कि मान्छेले फिल गरोस् के, मरेर गइसकेपछि यार साला यो बद्री ठिक थियो यार, यो ठिक थियो, मान्छे नबुझेको यसलाई, यसले सही गरेको थियो भनेर नि एक दिन भनेन भने माका डक्स थुक्दिनँ मेरो मुखमा, तर म मरिसकेको हुन्छु त्यो बेलामा।
हो हो हो
या जोस आउँछ यार मान्छेले लाइफ त साला बुझ्दै बुझ्दैन, किडा मकोडा जस्तो जिन्दगी बनाइदियो के आफूले आफूलाई।
होइन, तपाईँ बाँच्दा नि हुन्छ। ओहो ओहो यो ओहो
उसले भन्छ बिग फ्यान सर, अर्कोले भन्छ तपाईँ मेरो इन्सपिरेसन हो है, अर्कोले के भन्छ, अर्कोले हिरो भन्छ, के भन्छ।
या वा
अरे तिमी पनि त हिरो हो नि, तिमी पनि त खतरा मान्छे हो नि।
ओहो ओहो
जुन जुनी तिमीले पाएको छौ त्यही जुनी त मैले पाएको छु नि।
त्यही पाएँ।
सेम टाइममा अहिलेको डेट मोबाइल उठाएर हेर्नु, हामी बाँचिरहेछौँ, सास फेरिरहेछौँ, तपाईँ त्यहाँ म यहाँ।
ओहो
टाइम ट्राभल त हामी सेम टाइममा गरिरहेछौँ।
ओहो
जिनियर्सहरू त मरिसक्यो, अब भोलिका पुस्ता जन्मेका छैनन्, जो जन्मे त्यो अब आउन बाँकी छ, राइट?
ओहो ओहो हो
बुझ न, किडा मकोडा त होइन नि त हामी यार।
हो हो
सबैजना खतरा छ, सास फेरिरहेछौँ, लुगा लगाइरहेछौँ, बिन्दास दारू खाइरहेछौँ, केटीसँग घुमिरहेछौँ, तिग्रा समात्दै कसले रोकेको छ, राइट?
सही हो सही हो। तिग्रासँग
अर्काकै विषयमा सोचेरै साला जिन्दगी तनाव बनाइदियो यार मान्छेले।
है,
अनि
मान्छेले बढी सोचिन्छन् जे पनि है।
आफ्नो बारेमा सोचेन के मान्छेले, अर्काकै बारेमा मात्र सोच्यो।
अर्काले के गर्छ
बिचरा त्यो हाम्रो डल चोर भनेर एउटा बहिनीलाई भन्यो होइन।
त्यो बहिनीको बिचरा त बहिनी गाह्रो छ।
सबभन्दा ठुलो कुरा डल चोर्यो या चोरेन, र चोरेरै लगे पनि हो, चोरेरै लगे पनि एक दुईजनाले टक्क भन्दा हुने कुरा हो पहिलो कुरा।
ओहो हो
तर यो मादरचुत नेपालीहरू मलाई रिस उठ्यो एकछिन नै, किनभने विषय गम्भीरमा छ यहाँ।
हो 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 हो
यतिजनाले भ्युजको चक्करमा, बुझ्नुभयो नि, इन्कम गर्ने चक्करमा, भाइरल हुने चक्करमा अनेक चटक गरिदियो के।
हो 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 हो
कलेजको ड्रेस लाएर, स्कुलको ड्रेस लाएर, घरको आन्टीहरू भयो होइन।
कति उडाएको त्यो बहिनीलाई यार, आमामामा म त छक परेँ। त्यो आन्टीहरू हुन्छ नि, जस्तो तपाईँले भनेको थिएँ कलेजको ड्रेस लाएर जुत्ता सुत्ता भिरेर होइन, पुरै डल चोरेको बनाएको मान्छेलाई यार बिल्ला गर्ने उडाउने पनि एउटा लिमिट हुन्छ क्या, तर टु मच यार, मलाई पनि चित्त नबुझेको कुरा हो यो चाहिँ।
काम छैन नि त, त्यही भएर त भन्छु त, स्किल्स छैन, काम छैन। एउटा बिचरा बहिनीले डल लग्यो त यति साह्रो खेदो गर्नुपर्ने आवश्यकता छैन नि होइन।
छैन।
लगे त लगेको, त्यसको बाउको लगेन नि पहिला कुरा होइन। म त जब भिडियो हेर्छु नि यस्तो लाग्छ कि मोबाइलै कचाक्क दुई टुक्रा पारिदिउँ, रिस उठ्छ यार।
होइन, त्यो कुरा चाहिँ मलाई पनि चित्त नबुझेको होइन। ठिकै छ, उसले डलै लगाएको रहेछ भने तापनि होइन, उसले चोरेकै रहेछ भने तापनि भोलि कानुनले उसलाई कानुनी दायरामा ल्याउला होइन। मान्छेलाई बिल्ला गरेर मान्छे के रहेछ भन्दाखेरि चाहिँ अर्काको मजा गर्न एकदम खुसी क्या नेपालीहरू।
अहिले जति हजारले भिडियो बनाएको छन् नि जिस्केर रेला गरेर, त्यो कुनै सती सावित्री होइन, कुनै ड्याङ्का मुला होइन। पहिलो कुरा न केटा न केटी होइन। कसैले भन्नु पर्दैन कि म पर्फेक्ट छु, कसैले भन्नु पर्दैन म चोखिएको छु, सबजना एउटै ड्याङ्को मुला हो। त्यो बहिनीको देखियो, उनीहरूको देखिएन, फरक यति मात्रै हो।
यति हो।
आज मजाक उडाइरहेको छ नि, भोलि पर्सि जब त्यसको छोराछोरी या दायाँ बायाँ घटना घट्छ नि कुनै, त्यो बेलामा अरूले मजाक उडाउँदैन।
अनि बल्ल उसले बुझ्छ।
हिन्दीमा भन्दैन जैसा करनी वैसा भर्नी।
यस, हो
किन नसोचेको? आज त मजा आयो साला एउटा रिल्स बनाएर हाल्नको लागि, भ्युज आयो कि, एक एक मिनटमा एक एक मिनटमा हेरिरहेछ, भ्युज आयो कि है, कसलाई के बितिरहेछ थाहा पाउनु पर्दैन।
हो हो, भ्युज पनि आयो, लाइक पनि आयो, पपुलर भयो। हो हो
साला नलेज नभएको युवाहरू, म यसलाई भनेको कि यो कुरालाई स्किल सिक्नुमा टाइम दिएन, यता भाइरल हुनुमा
हो हो, बाहिरको भूत चढ्यो।
भूत चढ्यो। यो भनेको देश तल चिप्लेको, माथि गएको होइन नि।
हो हो, ओके।
यस
बद्री विष्टको नजरमा चाहिँ माया चाहिँ के हो जस्तो लाग्छ बद्री विष्टलाई? What is love
आयमा माया चाहिन्छ यार, माया चाहिन्छ। अहिले फिल हुँदैछ मलाई।
हो र?
माया किन चाहिँदो रहेछ भने नि, अब एकाउन्टमा पैसा पनि छ हो, सबै थोक छ यार, यारी दोस्ती छ, जिम जान्छु आउँछु, डान्स गर्न खोज्छु, तर रुममा पनि एक्लै, के पकाएर खाँदा पनि एक्लै, जिम जान्छु झोला बोकेर एक्लै हो, आउँछु आएर अब के गरौँ यार, होइन बर्गर हाउसतिर जान्छु, एउटा उका खाएर आउँछु यार, यसो एकछिन भए पनि भयो, केही छैन कि।
हो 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 हो, एक्लै। हो हो,
त्यही भएर म घरिघरि आकाशमा हेरेर हे भगवान्, हावा जुन मलाई छोइरहेछ यही मेरो जिन्दगी हो फिल गर्छु कि म। तर एउटा कुरा चाहिँ के हुँदो रहेछ भने नि, धेरै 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 इम्पोर्टेन्ट, जतिसुकै मान्छे उडुन्, जतिसुकै हावाको कुरा गरून् होइन, जब आफूलाई कुनै बेला आँखा रसाउँछ नि भित्र मनदेखि, त्यो बेलामा के हुँदो रहेछ भने, हो माया गर्ने मान्छे भयो त टक्क उसको के अरे काखमा टाउको राखेर होइन, बिचरा उसले सम्झाउँथ्यो नि त यार, यस्तो होइन नि बद्री, यसरी हो, म छु त, अरे चाहियो के, काम म गर्छु त होइन।
हो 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 हो, उसको काख पनि हो हो, यस, हो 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 हो
तर के आँट, हौसला, मोटिभेट चोखो मायाले गर्छ, यो देखावटीको चारनाको मायाले होइन नि।
हो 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 हो
यस माया चाहिन्छ। जसले भन्छ मलाई मायासँग मतलब छैन नि, त्यसलाई मायासँग मतलब होइन, कुचु कुचुसँग मात्रै मतलब भएको।
हो,
चोखो मायामा त्यस्तो हुँदैन।
कुच कुच। हो हो, यस यस, त्यो चाहिँ 100%।
यस, तर जरुरी छ माया धेरै।
भनेपछि जुनसुकै संसारको जुनसुकै प्राणीलाई पनि माया चाहिँ चाहिन्छ, माया बिना कुनै पनि प्राणीहरूको जीवन चाहिँ चल्दैन भन्ने छ नि त, एउटा के सत्य हो।
अनि माया नै रहेन भने त सकिएन संसार यार।
हो हो हो
माया बिना छ के? के को लागि पैसा कमाएर आएको छ पहिलो कुरा के
हो हो
गर्ने के? अब जिममा हेर्छु दाईहरू लाखौँ खर्च गरेर बडी बनाएर हुन्छ हो, या पोज दिएर हुन्छ, या गरेर हुन्छ, यो देखाएर हुन्छ नि।
हो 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 हो
आफ्नै जिउ देखाएर दुनियाँलाई त पैसा कमाउँदो रहेछ मान्छेले हो।
हो हो, त्यही त।
धरतीमा त्यही गर्न मात्रै आएको। अब यतिबाट कुरा बुझौँ कि किन चाहिँ जन्मियो त?
हो हो हो,
भात खानको लागि र बडी देखाउनलाई मात्र होइन, केही त रहस्य होला नि त यार।
होइन, हो हो
बुझ्ने त ट्राई गरौँ। होला मान्छेले मलाई पागलले के बोलिरहेछ भन्ला, तर बुझ्ने त ट्राई गरौँ यार।
हो हो,
यो पानी मैले पिइरहेको छु त भइ कसरी रहेछ भित्र सबै कामहरू आफै हो। तपाईँ सुतेर बिहान उठ्नु भएन भने के हुन्छ? सकिएन, च्याप्टर क्लोज भएन।
भयो,
हामी जस्ता कति आए कति गए, सत्य कुरा यही होइन।
गयो। हो हो हो। त सङ्घर्ष चाहिँ के हो त बद्री विष्टलाई? स्ट्रगल के हो?
स्ट्रगल होइन, अपडेटिङ हो, गर्नुपर्छ।
हो हो
मेहनत नगरी कोही व्यक्तिले भन्छ कि मैले यो पाउँछु त्यो पाउँछु, आ म त बिन्दास भएँ, सालेले ढाँटिरहेछ।
हो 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 हो
जबसम्म पसिना आउँदैन नि, मैले अहिले पनि भने, जबसम्म मेहनत गर्दा पसिना आउँदैन नि, मलाई साला रिग्रेट फिल हुन्छ, मैले मेहनत किन गरिनँ?
हो हो हो
भगवान्ले दिएको छ त मलाई एनर्जी, दुइटा हात खुट्टा नाक मुख आँखा होइन, पावर किन युज गरिनँ मैले?
हो हो हो
सुत्नलाई म जन्मेको साला यो बडी होइन।
हो हो
सङ्घर्ष गर्नुपर्छ, तर राइट वेमा कुरा बुझेर सोच बरु एकछिन, कुल डाउन, आत्तिने होइन।
हो हो हो
जब त्यो काम गर्छौ राइट वेमा बब्बाल काम गर।
हो हो हो
सङ्घर्ष मजा आउँछ है मलाई त चाहिन्छ, स्टेप स्टेपमा चाहिन्छ सङ्घर्ष।
हो हो हो।
I feel
सङ्घर्षले मान्छेलाई चाहिँ सफलताको शिखरमा पुर्याउँछ।
सङ्घर्ष छ र त जिउँदो छु भन्ने फिल हुन्छ त यार। सङ्घर्षै भएन मान्छे सुतिरहेछ भने त राति सपनामा अर्कै सपना देखिरहेको हुन्छ, राइट?
हो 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 हो।
बडी त बेडमै सुतिरहेको हुन्छ नि, मरे बराबर भएन त।
भयो भयो।
सङ्घर्ष चाहिन्छ। आजभोलि टिकटकले गर्दा या अरू सोसियल मिडियाले गर्दा मान्छेले 8-8 घन्टा 12-12 घन्टा त्यहाँ टाइम बितायो होइन, मान्छेहरूले सङ्घर्ष गर्न बिर्स्यो।
हो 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 हो
तर उनीहरूलाई भोलिको दिन ठुलो रिग्रेट हुनेछ कि यो लाइफ होइन,
हो हो हो।
यो लाइफ होइन।
ओके। माया र पैसा दुइटामा चाहिँ तपाईँले छान्नु पर्दाखेरि तपाईँले कुन छान्नुहुन्छ होला? माया छान्नुहुन्छ या पैसा?
दुइटै चाहिन्छ ब्रदर यार, एउटा हुँदैन नि। हेर्नु, पैसा पनि खाँचो छ जिन्दगी जिउनको लागि, राइट?
हो हो
माया त झन् इम्पोर्टेन्टै हो नि, होइन?
हो हो
कोही मान्छेले भन्छ पैसा भयो भने माया त भन्छ, होइन।
हो
माया महसुस हो, हावा फिल हुन्छ, कलर छैन, आँखाले देखिँदैन, समात्न सकिँदैन।
हो हो। अदृश्य छ।
यहीँ छ तर थाहा छैन कहाँ छ।
हो हो हो
माया भनेको त्यही हो, जस्ट अ फिल, होइन?
हो हो
म कुनै इन्टरभ्यूमा गएको छैन, बद्रीजी my bro दिम धमाका भन्नुभयो, बद्री विष्ट यहाँ आइपुग्यो नि, यो माया हो।
हो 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 हो। यस।
मलाई मतलबै छैन दुनियाँले के भन्छ कसो भन्छ, किनभने सत्य कुरा नै यही हो।
हो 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 हो
र पैसा दुनियाँ अगाडि बढेको छ, बाँच्नको लागि चिया किन्न पनि पैसा चाहिन्छ, इम्पोर्टेन्ट छ।
हो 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 हो
साग पाइँदैन पैसा बिना, किनभने
हो हो।
इम्पोर्टेन्ट।
लाइफमा इज्जत कतिको इम्पोर्टेन्ट हुन्छ? इज्जतको कतिको इम्पोर्टेन्ट हुन्छ लाइफ?
इज्जत चाहिन्छ होइन, इज्जत चाहिन्छ। अब हुन त जन्मिँदाखेरि नाङ्गै जन्मिएको होइन, मर्दा पनि त्यो अन्डरवेयर पनि फुकालिदिन्छन्, त्यो यो कुरा सत्य हो होइन।
हो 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 हो
तर एउटा बनाएको रीतिरिवाजले गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट हो।
हो
तर फेरि कतिपय ठाउँमा कस्तो छ भने नि, तपाईँले भोकले प्याक प्याक मर्न आँटेको बेलामा नि त्यतिखेर तपाईँले खाना माग्नुहुन्छ, अलिकति इज्जत माग्नुहुन्न, यो पनि सत्य छ फेरि
हो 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 हो।
होइन। बेजती भएर जिन्दगी पुरै जिउनु त बेकारै भइहाल्यो, त्यो त ऊ त्यो कुकुर बिरालो जस्तो त हाम्रो जिन्दगी भइहाल्यो होइन।
हो हो। भइहाल्यो।
एउटा रिस्पेक्टली चिजलाई अपडेट गर्दै होइन, एकैछिन बोलेर हुने कुरा होइन नि यो, यसलाई महसुस गर्नुपर्छ, यो कुराहरू फिल गर्नुपर्छ।
यसलाई फिल गर्नु पर्यो।
एकैछिन बोलेर बुझ्दैन मान्छेले यो कुराहरू।
हो हो हो
जिनियर्सले मेरो शब्द बुझिसक्नुभयो, एकैछिन बोलेर कुनै पनि कुराको एन्सर पाउँदै पाउँदैन मान्छेले, महसुस गर।
हो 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 हो। त्यो त ओके। यो संसारमा चाहिँ जस्तै अब यौन र पैसा पनि मान्छेलाई इम्पोर्टेन्ट छ भन्ने हुन्छ होइन। कतिपय हामीले सुनेको हुन्छौँ पैसा यौन इम्पोर्टेन्ट छ। बद्री विष्टको नजरमा चाहिँ अब यौन र पैसामा चाहिँ बद्री विष्टले छान्नु पऱ्यो भने चाहिँ कुनलाई चाहिँ छान्ने हो त?
होइन, पैसा चाहिन्छ है, पैसा चाहिन्छ। अब यौन भनेको त चाहिन्छ नि, त्यो पनि चाहिएन, छोरो मान्छे होइन, कहिले काहीँ गर्नु परेन, भोक लाग्दैन।
हो हो हो। चाहियो चाहियो। हो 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 हो। भोक लाग्छ, पेट भर्नु पर्यो।
म सुत्दिनँ 4 दिन भनेर 4 दिन नसुते पनि त्यसपछि त निन्द्रा मर्ने गरी लाग्छ नि।
हो लाग्छ।
कहिलेकाहीँ गर्नुपर्छ, तर मलाई त्यसको एडिक्ट चाहिँ म कहिले हुँदिनँ।
हो हो हो।
मलाई त केही मतलब छैन, मलाई मतलबै छैन।
तपाईँ यौन एडिक्ट हुनुहुन्न? भए पनि ठिक छ, नभए पनि ठिक छ।
पाएमा हानिदिइहाल्छु होइन, पाएमा हानिदिइहाल्छु, पाइनँ भने म आफ्नै दुनियाँमा आफ्नो काम गरेर हुन्छु होइन। तर लङ टाइम पाएन भने चाहिँ है केही मिसिङ भइरहेछ है दाइ यार, केही मिसिङ भइरहेछ भनेर दाइहरूलाई म सुनाउँछु होइन। तर म त्यसको बारेमा सोचेर चाहिँ बस्दिनँ। तर जरुरी हो फेरि, किनभने जिन्दगी छ नि, माथिबाट पनि भन्नुभएको छ जरुरी हो भनेर।
मर्दाको छोरो पायो भने हानिदिइहाल्छ।
म त हानिदिन्छु, मलाई के, उसलाई पनि त चाहिएको छ नि होइन र? केटीलाई पनि चाहियो, केटालाई पनि चाहियो, तपाईँलाई पनि चाहियो, उहाँ क्यामेरा दाइ तपाईँलाई पनि चाहियो है, तपाईँलाई पनि चाहिन्छ।
अफकोर्स। हो हो, चाहियो। हो हो। सबैलाई चाहियो। हो चाहियो, सबैलाई चाहिन्छ नि यो त प्राणीहरूमा।
अनि कुन ठुलो कुरा कुन व्यक्तिले भन्छ चाहिँदैन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, केही पनि सबभन्दा बोका त्यही हो। कोट प्यान्ट लाएर टक्क बसेर हट भन्छ नि, सबभन्दा तोरी त्यही हो। अरे सत्य कुरा बोल्न यार, इन्टरभ्यूमा गएर गाइस, सारा दुनियाँले हेर्छ।
हो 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 हो।
अहिले दिउँसो छ राति भन्न मिल्छ र यार, उल्टो पुल्टो बोल्दैन यार।
मिल्दैन मिल्दैन। भनेपछि जे होस् यौनको पनि इम्पोर्टेन्ट लाइफमा उत्तिकै छ तपाईँको विचारमा।
छ, चाहिन्छ, किनभने चाहिन्छ।
हो हो
एउटा राम्री केटी बाटोमा टक टक हिँड्दै गइरहेछ भने आँखाले देख्छ, भित्र एउटा सिस्टम जिरिङ्ग हुन्छ नि होइन, हुन्छ नि, किन हुन्छ त?
हुन्छ हुन्छ, एउटा फिलिङ्स छ त।
फिलिङ्स त चाहियो नि त, चाहिन्छ, इम्पोर्टेन्ट हो त्यो पनि।
हो हो हो। कतिले चाहिँ के भनेको थियो चाहिँ मलाई चाहिँ पैसा भए हुन्छ, पैसा त म्याग्नेट हो, पैसा भए त यार यौन पाइहाल्छ नि भन्ने यस्तो कुरा पनि कतिले मेरो पोडकास्टमा पनि धेरैजना गेस्टहरूले प्रायः म्याक्सिममको त्यही कुरा आयो क्या, पैसा छ त यौन पनि छ यार, पैसा छैन यौन पनि छैन यार भन्ने कुरा पनि देखेँ।
हैट,
यो कुरालाई तपाईँ स्वीकार्नुहुन्छ हो?
होइन, गलत म्यासेज हो ब्रदर, गलत म्यासेज हो। पहिला मान्छे जन्मेको पैसा होइन नि यार, हो?
हो हो
हरेक कुरा अहिले पैसालाई ब्याङ्कमा टन्ने होला मान्छेलाई, अहिले तपाईँलाई फ्याटफ्याटी के भइहाल्यो भने बुझ्नुभयो नि, इम्पोर्टेन्ट के हुन्छ भने तपाईँको बडी यहाँ छ नि अहिले, यही बडी हो क्या यार, पैसा त उतै छ, यो पनि जरुरत छ त्यो पनि जरुरत छ के, पैसाले सबै थोक गर्छ भन्ने कहाँ हुन्छ र यार, हुँदैन नि।
हो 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 छ छ छ छ छ हो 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 हो
त्यस्तो हुने भयो त म एक दिनको कति 8 देखि 10 हजार रुपियाँ पे गर्छु, मलाई माया देऊ, अहिले भनेको माया थियो नि, माया देऊ मलाई, चोखो माया किन्न सक्छु त मैले?
हो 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 चोखो सक्दैन सक्दैन।
अनि त कुन तोरीले भन्छ पैसा इम्पोर्टेन्ट हो? साला त पागल हो। पैसा जरुरत हो, निड, आवश्यकता हो पैसा, जिन्दगी होइन नि। बुझ्नु नि, आवश्यकता र जिन्दगीमा आवश्यकता, पानी पिउनुपर्छ आवश्यकता।
ओके, बद्री विष्ट आजको दिनसम्म आउँदाखेरि चाहिँ अब स्टिल अहिलेसम्म मैले हेर्दाखेरि चाहिँ मलाई लाग्छ लाइक बद्री विष्ट सिङ्गल छ। मेरो आफ्नो बाहिरबाट हेर्दाखेरि चाहिँ अब यो मान्छे सिङ्गल छ। खास तपाईँको जीवनमा चाहिँ त्यस्तो कुनै चाहिँ प्रेमिका आएकी थिइन् अथवा सम्बन्ध थियो कोही कुनै केटीसँग ब्रेकअप भयो अथवा चाहिँ केही लभसप पऱ्यो, खास तपाईँको रिलेसनको बारेमा के छ, केही खुलाउन मिल्छ भन्दा मिल्छ?
म अलिकति पहिला धेरै गाउँमा हुँदाखेरि चाहिँ एउटा केटीसँग लभ परेको थियो है, नाम नभनौँ, अहिले उता बच्चा छ, फेरि डिभोर्स भयो भने मलाई टेन्सन हुन्छ।
नाम नभनौँ अरू भनौँ न ल ल।
यस होइन, माया बस्यो, चोखो माया थियो त्यो बेलामा, एकचोटि हक पनि गरेन मैले, माया चोखो थियो त्यो बेला, थाहै थिएन, माया बस्यो। अनि बिस्तारै अब आफू लफङ्गो टाइपको होइन, मामलामा बस्ने मान्छे, घर थिएन, अनि बे भयो बिर्ता मोडमा, उही भन्नु हुँदैन थियो, ओके बे भयो होइन, टेन्सन हुन्छ नि, नाम नभनौँ।
नाम नभनौँ।
अनि बे भयो, त्यहाँदेखि लभ भन्ने कुरा त लाइफमा कहिले आएन होइन, लभ आएन। चिट गरेर चाहिँ कहिलेकाहीँ गर्न मन लाग्थ्यो होइन, तर त्यो ट्रु लभ भन्ने चाहिँ माइन्डमा अहिलेसम्म कहिले आएन यार।
है, भनेपछि जो सम्बन्ध थियो त्यत्तिकै ब्रेकअप भयो, कुनै त्यस्तो नराम्रो सम्बन्ध चाहिँ भएन उसँग।
त्यो चोखो माया थियो जुन पहिलोचोटि बस्यो नि, चोखो माया थियो। जब चोखो माया गयो नि त्यहाँदेखि चोखो माया भन्ने नै भएन कि, अरू त सेकेन्ड ह्यान्ड भइदियो कि, किनभने फर्स्ट लभ चोखो माया नै गइदियो कि, अरू त के लभ भन्नु।
हो गइदियो।
आज भोलिको लभ त झन् आमामामामामामा रातभरि लभ, बिहान को हो तिमी भनिदिन्छ, अब यस्तो छ लभ अहिलेको।
रातभरि ल बिहान भएपछि तिमी को तिमी?
अँ तिमी को हो तिमी भन्छ, अर्कोलाई पटाउनु छ नि त फेरि, यस्तो छ दुनियाँ यार।
ओके, कतिपयले के भन्छन् भन्दाखेरि चाहिँ केटा मान्छेले पनि केटीहरूलाई चाहिँ जस्ट मायाको नाटक गर्छन्, अनि त्यसपछि केटीहरूलाई युज गर्छन्, पछि छोडिदिन्छन्, छोडिसके पछाडि त्यही केटीलाई माल भन्दै हिँड्छन् भन्ने नि कतिपय मान्छेहरूको भनाइ छ। कतिपयले के भन्छ भने केटीहरूले पनि यसरी ट्र्यापमा पार्छन्, हनी ट्र्याप पार्छन्, फकाउँछन्, राति सँगै चाहिँ बेड सेयर गरिदिन्छन् होइन, भोलिपल्ट बिहान उठिसके पछाडि चाहिँ हनी ट्र्यापको ब्ल्याकमेलको म्यासेजहरू सुरु हुन्छ भन्ने पनि कुरा आयो। यो कुरामा तपाईँ के भन्नुहुन्छ खास, यो के हो र?
नै गर्छन् गर्छन् गर्छन्, किनभने नि जब दुईजना यो कुचुक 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 गर्ने समय हुन्छ नि, त्यो बेलामा दुनियाँ बिर्सिन्छ, यिनीहरूले बिर्सिन्छ नि, कहाँ छु तपाईँलाई पनि कहिलेकाहीँ हुन्छ नि, मलाई पनि त्यस्तै हुन्छ, साला दे दनादन त्यो बेलामा त अत्तोपत्तै पाउँदैन, साला म को हो, भाँडमा जा भुइँचालो आए पनि एकछिन पछि आइज मरे मर्छु, यस्तो हुन्छ नि, हुन्छ।
हो कहाँ छु पनि थाहा छैन।
तर त्यो ट्र्यापमा चाहिँ अब पार्नु नपार्नु भनेको आफ्नो आफ्नो कुराहरू हुन्छ त्यहाँनिर होइन, कसैलाई जज गर्न सकिँदैन पहिलो कुरा होइन। जब चाहिने त चाहिने हो, मिलिरहेको हुन्छ, अब के कुरामा मिल्दैन उनीहरूको, कोही चिटिङको पाराले सम्झिरहेको हुन्छ, कसले कसैले ट्रु गरेर हुन्छ होइन, त्यो भन्नै मिल्दैन कि त मान्छे मान्छेको डिजाइन जसरी भएको छ त्यही कुरा हो नि त त्यो त।
त्यही त। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ सोसियल मिडियामा यो समाजमा अहिले जुन हो नि मन मिले चमत्कार नमिले बलात्कार भन्ने ट्रेन्ड जुन एउटा नारा नै भइसक्यो नि त होइन।
अँ
अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसके पछाडि चाहिँ फिजिकल रिलेसन नर्मलै हो, हो नि होइन, सँगै हिँड्छ, सँगै बस्छन्, सँगै खान्छ, सँगै हो होइन, नर्मलै हो।
यस यस आज भोलि
तर अब कतिपय के छ भन्दाखेरि चाहिँ भोलि चाहिँ केही कुरामा चित्त बुझेन भने चाहिँ केटीले फेरि सबै केटीलाई भन्न मिल्दैन है, कुनै अब सबै त्यस्ता हुन्छन् छैन नि त, कोही त्यस्ता नि हुन सक्छन् होइन।
अँ अँ
कसैले चाहिँ अब चाहिँ ल तैँले मलाई चाहिँ लाइक युज गरिस्, यस्तो गरिस्, अब तैँले मलाई चाहिँ अब बाल्दिनस्, तँलाई त म बरु रेप केस गरिदिन्छु लाइक भनेर यस्तरी भन्ने बोयफ्रेन्ड गर्लफ्रेन्डहरू पनि कतिपयमा आइरहेको छ होइन। कतिपय चाहिँ केटाहरूले पनि अब चाहिँ होइन एउटा चाहिँ युज गरेर चाहिँ एउटा सानो केही इस्यु पाउँदा त्यसलाई साइड लगाइदिउँ भन्ने टाइपले केटाहरूले पनि केटीहरूले त्यसरी युज गरेको पनि कता कता हामी सुन्छौँ होइन। तर यो चाहिँ केटाकेटी दुवैमा अलिकति उनी हो है, गलतै जस्तो लाग्दैन त।
त भोग न, भोग, त्यसपछि के हुन्छ होइन?
अह अह
खाली दिमाग शैतानका घर भन्ने थाहा छ नि।
अह
अरे तिमीहरू माया फिरतीमा उल्झिकिन रहेछ पहिलो कुरा यार,
अँ त्यो त मायै होइन यार, त्यो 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 त माया मलाई त्यस्तो लाग्छ यार।
त्यस्तो कहाँ माया हुन्छ? हामीले माया गर्दा एकचोटि हक गरिन भनेर अघि मैले भनिनँ।
अँ
मायामा त ल हक गर अहिलेको समय ठिक छ, दायाँ बायाँ गर ठिक छ होइन।
अँ
सबै पहिला कुचु कुचु पुचु पुचु सबै गरिदिने, सबै साला सृष्टि नै सक्दिने, अनि बिहे गरेपछि के गर्नु त खालि खोक्रो, माया रह्यो कहीँ रहँदैन के भन्ने भनाइ मात्रै हो।
अँ त्यो त टाइम पासै मात्र हो।
कुनै कुनै 1% 2%को अक्कल दुक्कल कहीँ होला अरे माया चोको, तर 98% हुँदैन के।
हो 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 त्यो हो
त्यही भएर भोग, अहिले धेरै बुद्रु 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 भइरहेको थियो नि, भोग।
हो हो हो
त्यही भएर चुदुर बुदुर नगर भन्नुको कारण त्यो हो। अरे स्किल्समा ध्यान देऊ न, भोलिको दिन हेर त, भोलिको दिन हेर त कहाँ पुग्छ दुनियाँ।
हो हो आफ्नो काममा फोकस गर। हो हो हो
एआईको समय आइरहेछ अहिले। हाम्रो नेपालमा 2-4% होला अलिकति के गर्छु है के गर्नु छ भन्ने टाइपको हुन्छ नि, भोतारिने।
हो हो हो
अरू त हेर त, म त एकछिन बाटोमा हिँड्दा पनि म छक्क पर्छु दुनियाँलाई। एकचोटि म टपको बिल्डिङमा गएर माथि तल हेर्छु म एकचोटि होइन, क्याफेमा बसेर हेर कोही यता गइरहेछ कोही उता गइरहेछ, अर्थविहीन छ जिन्दगी यार है।
हो हो
यता पैसा भन्छ उता पैसा भन्छ, यता लभ भन्छ, बेबी कहाँ छौ तिमी भन्छ, सालेलाई दुई झापड दिनुहोस् त, काम गर्न पसिना बगा भाइ।
हो हो कहाँ छौ तिमी फलाना ठाउँ आऊ न म त्यहाँ
भिडियो हेर्छ फेरि सारा पृथ्वीभरिको होइन, गेडे लास्टमा आएर फेरि हेर्छ कि कसको बुढी पहिला गयो भन्ने, फेरि यसरी दुनियाँ चलिरहेछ यार।
हेर्छ हेर्छ काण्ड हेरिदिन्छ।
म बारम्बार भन्छु, आज तिमीहरूले एकछिन सजिलो भए पनि भोलिको जिन्दगी छ नि ठोक्कर पाउँछ।
अह
किनभने बाहिर जब यिनीहरू जान्छ नि त्यहाँ ट्यालेन्ट माग्छ, स्किल्स माग्छ, हुँदैन।
हो यस अह
नभएपछि के हुन्छ, जे तपाईँलाई मन लाग्छ त्यही काम लगाइदिनु, अरू के के रह्यो त्यहाँ।
हो भनेपछि जब तपाईँको साँचो माया प्रेम टुट्यो त्यसपछि चाहिँ साँचो माया के हो नि फिल गर्न पाएको होइन चाहिँ तपाईँ त अब झन् म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ, यो लाइनमा हुनुहुन्छ, म्युजिक फिल्डमा होइन। जस्तै तपाईँलाई कुनै युवतीहरू मन पराउने, माया गर्ने, ल बद्री म तँलाई चाहन्छु माया गर्छु भन्ने त्यस्तो केटीहरू अथवा त्यस्तो म्यासेज टेक्स्ट कतिको आउँछ आजभोलि बद्री विष्टलाई?
अहिले मेरो मोबाइल त्यहाँ छ, तपाईँलाई मेसेन्जर देखाइदियो भने छक्क पर्नुहुन्छ, बुझ्नुभयो नि होइन?
त्यस्तो आउँछ है?
कस्तो खालको लभ, कस्तो खालको लभ भने नि त्यो एकछिनकै त्यो मेरो भिडियोहरू हेरेर त्यो केटीहरू सिक हुन्छ नि, त्यो टाइपको के, I love you baby, यो बेबी त्यहाँ त्यो ल, त्यहाँ भेटौँ ल, मलाई पनि एउटा म्युजिक भिडियोमा सानो रोल दिनु न, तपाईँ जे भन्नुहुन्छ त्यही गर्नु। यस्तो म्यासेज कति धेरै छ कि, तर म थुक्छु त जिन्दगीलाई।
त्यो चाहिँ त्यो काम लाग्ने म्यासेज होइन कि जस्ट स्वार्थको लागि मात्र म्यासेज गरेको हुन् भनेर छ।
हेर्नुहोस्, स्वार्थको लागि यार त्यो किन गरिरहेछ के, जसले गरे पनि के गरी किन रहेछ भन्ने कुरा हो के। पहिलो कुरा बिर्स्यो जिन्दगी के हो भनेर। मैले ठग्दै हिँडेँ भने त अहिले म कति बिजी हुन्थ्यो होला कि इन्डस्ट्रीमा, मलाई त्यस्तो लाग्छ। तर म ठग्दिनँ, हेर्नु त जे छ त्यही बोलिरहेको छु अहिले म क्यामेराको अगाडि पनि हो। मैले कति बिनाहरूसँग अनि अरू कति धेरैसँग यो मैले काम गरेँ नि, उनीहरूले मलाई मजाले चिन्छ के, म छ्याङ्ग छु कि एकदम, जे छ त्यही छ।
चिन्छ चिन्छ। यस। हो
तपाईँसँग पनि कति सङ्गत गरेँ मैले होइन, चिटिङ हुँदैन कि मेरो लाइफमा कहिले पनि।
हो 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 हो
म करेला जस्तो छु, तितो हुन्छ तर राम्रो हो।
हो हो जे छ त्यो बोल्नुहुन्छ।
यस
ओके, अब जस्तै हाम्रो सम्बन्ध जुन स्ट्रङ हुन्छ नि, जस्तै एक पार्टनर बिच एकअर्कामा आफ्नो सम्बन्धलाई मजबुत बनाउन टिकाइरहनको लागि चाहिँ, सम्बन्ध टिकाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हो यार, त्यो त अब म त कसरी, मेरो त भएकै छैन त्यस्तो होइन, भएको छैन। तर एउटा यस्तो यस्तो होला भन्ने चाहिँ के हुन्छ भने अन्डरस्ट्यान्डिङ दुईजनामा हो।
हो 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 हो
किनभने बुढी त आफ्नो काममा जान्छ, बुढी जिम जाला अरे, बुढी कतै जाला आफ्नो काममा, बुढो आफ्नो बिजनेस होला, कुनै काम होला, राइट? एनी टाइम दुईजना यसरी त बस्नुहुन्न नि त, राइट?
त्यो त सम्भवै भएन नि।
अनि ट्रसै भएन भने त अहिले एउटा क्याफेमा जाँदा बाथरुममै लगेर एउटालाई ठोकिदिन्छ त एकैछिनमा, राइट? म जस्तै कोही पऱ्यो भने त्यो एउटा कुनै रिसोर्टतिर लगेर एकैछिनमा सुकाइदिन्छ, राइट?
यस
कति मिनटको कुरा हो ब्रदर? 5 मिनट? च्याप्टर क्लोज हुँदैन 5 मिनटमा?
5, 10, 15 हेरी हेरी।
त्यत्रो टाइम कहाँ हुन्छ आपतकालीनमा हो? अब यो टिकेको केले छ त? ट्रस्टले, विश्वासले नि हो नि होइन?
विश्वास छ।
त्यही भएर विश्वास गरेन त हरेक कुरामा शङ्का फिल आउँछ। सबैजना सिङ्गल छ, हेर्नु, तपाईँ सिङ्गल, म सिङ्गल, अर्को सिङ्गल होइन। तर जबसम्म मिलेर हामी बस्छौँ त एउटा फ्यामिली, एउटा स्ट्रङ, एउटा बम जस्तै हो हामी होइन।
मिलेन त सबै छरियो चारैतिर, मोतीको दाना छरे जस्तो।
हो हो हो।
त्यही भएर दुईजनामा चाहिँ जहाँ पनि सँगै बस्न या तपाईँले तपाईँको अफिस चलाउन जे गर्न पनि एउटा ट्रस्ट र अन्डरस्ट्यान्डिङ चाहिँ हुनैपर्छ।
त्यो भयो भने सम्बन्ध टिक्छ।
त्यो भएन भने त उही आफ्नो समातेर हिँड्ने मात्रै हो, अरू के गर्ने हो र? एक्सेप्ट गर्दैन कसैले।
ओके,
दुनियाँलाई नै अनि दुनियाँ छैन भन्न थाल्यो भने त पागल हुँदैन मान्छे।
त्यो पनि हो। ओके, जस्तै तपाईँलाई साथीभाइ इम्पोर्टेन्ट लाग्छ या होइन आफ्नो परिवार इम्पोर्टेन्ट लाग्छ?
म परिवारदेखि टाढा बसेर होला मलाई वास्ता लाग्दैन होइन। साथीभाइ पनि अहिले मेरो एकजना पनि छैन ठ्याक्कै अहिलेको टाइममा भन्दाखेरि। आमा कसम दैव साँची छ, मरिजाउँ आज राति म होइन, एकजना साथी पनि छैन अहिलेको टाइममा। जिम जान्छु आउँछु, एउटा झोला बोकेको छु, प्रोटिन बोकेको छु, बोइल चिकन कहाँ छ भनेर खोज्न गएको छु है।
आउँछु।
एकजना या दुईजना साथी भाइ छ नि, साथीभाइ चाहिँ आवश्यकता पर्छ भोलिको दिनको लागि है।
हो हो, पर्छ पर्छ।
तर मेरो चाहिँ छैन, किनभने नि गलत साथी बनाउनुभन्दा म एक्लै हिँडिदिन्छु। मैले धेरै राम्रो राम्रो साथीहरूलाई जाऊ आफ्नो जिन्दगी जिएर जाऊ जाऊ, मबाट टाढा जाऊ, जो कि मैले अलवेज उनीहरूलाई खाना पिउनदेखि लिएर होइन यहाँ जान्छु त्यहाँ जान्छु भन्दा जति सक्थेँ मैले सपोर्ट गर्ने हो कि।
हो त।
तर के भइदियो भने नेगेटिभिटीमा बाटोतिर धेरै गइदियो कि, उनीहरूले गर्दा म पनि त तानिदिन्छु नि त त्यहाँ, राइट?
हो हो हो
सब डिस्कनेक्ट। अब परिवार त आफै डिस्कनेक्ट भएको, परिवारलाई त मेरो हातमा छैन त्यो, तर साथीभाइ चाहिँ त्यसरी उडाइदिएँ।
हो हो हो
र जुन काम आउँछ कामलाई म साथी बनाउँछु।
हो
एउटा प्रोजेक्ट जस्तै यहाँबाट गएँ म बेलुका मलाई एउटा कुनै प्रोजेक्ट आयो भने नि म 15 दिन हराएँ त्यही प्रोजेक्टमा, म बिर्सिन्छु।
हो हो
म साथीभाइ दायाँ बायाँ मलाई गर्नुपर्ने के छ, नयाँ के गरौँ के गरौँ के गरौँ के गरौँ, त्यही साथी हो मेरो।
हो हो हो। ओके, अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यक्रमको चाहिँ सेगमेन्ट हुन्छ। एउटा सेगमेन्ट चाहिँ के भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब फोटोहरू आउँछ तपाईँको स्क्रिनमा, दुईजनाको फोटो आउँछ। त्यसमा चाहिँ तपाईँले के भन्नुपर्छ, उहाँहरू को को चिन्ने नाम भन्ने, त्यसपछि तपाईँलाई त्यो दुईजना मध्ये एकजना तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यो खालको सेगमेन्ट छ।
अप्ठ्यारो काम त होइन नि।
त्यो केही एकदम सजिलो छ, तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै तरिकाले त्यो नाम भन्ने, चिन्न नि नचिने नि पायो, चिन्न नि पायो, अथवा तपाईँले कसैलाई छान्दा नि पायो, होइन म दुइटै छान्दिनँ, आफ्नो मर्जी, तपाईँको जे चल्छ त्यही चल्छ।
ओके,
ओके, अब हामी फोटो देखाउँछौँ स्क्रिनमा है त। अब उहाँहरू दुईजना चाहिँ को को हुनुहुन्छ त? उहाँ र उहाँ।
यो त अप्ठ्यारो पऱ्यो त यार। उहाँ कालो ढाका टोपी लाउने अङ्कललाई चाहिँ मैले फेसबुकतिर आइरहेछ, घरिघरि उहाँलाई देख्छु होइन।
हो हो,
एक्ज्याक्टली भन्नुपर्दा म दुईजनालाई चिनिनँ यार,
यसो विचार गर्नु त उहाँ को हुनुहुन्छ, उहाँ यसो ल दुईजनामा यसो दिमाग खेलाउनु त को हुनुहुन्छ, उहाँको नाम भन्नु त।
नाम त कल्पनै नगर्नु। अनुहार चाहिँ मैले फेसबुकमा देखेको उहाँको,
ल उहाँ खास अहिले के हुनुहुन्छ यसो केही भन्दा मिल्छ?
हाम्रो विद्युतको होइन,
यस यस हो त्यो त हो
ए कुलमान होइन, कुलमान घिसिङ।
यस नाम आयो त।
यस, अहिले मैले यसो फिल गरेँ, उहाँले हो नि त हामीलाई बिजुली दिनुभएको उज्यालोमा थियौँ।
हामी कति उज्यालो अब उहाँ को हुनुहुन्छ त?
उहाँ त थाहा भएन यार।
उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि उहाँ पहिला नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुनुहुन्थ्यो कुलमान घिसिङ। त्यसपछि उहाँलाई निकालेर चाहिँ यो अहिले जुन ढलेको सरकारले उहाँलाई राखेको हो। उहाँलाई चाहिँ अब कतिले सालो सालो भन्छन् होइन, हितेन्द्र शाक्य उहाँ विद्युत प्राधिकरणको एमडी हो पहिला, अब अहिले पनि हुनुहुन्छ होला होइन।
ए
अब उहाँ चाहिँ अहिले के भइसक्यो भन्दाखेरि चाहिँ ऊर्जा मन्त्री भइसक्नुभयो। यो सरकार ढलेपछि नयाँ आएको मन्त्री कुलमान घिसिङ हाम्रो रामेछापकै हुनुहुन्छ।
ए ए होइन, तर उहाँको चाहिँ मैले इन्टरभ्यू हेरेको थिएँ पछि, उहाँ पछाडि जुन आउनुभयो नि होइन, अलिकति चुदुर बुदुर अलिक धेरै थियो, ठाठाडो बोलिदिने के होइन नि त, लाइन चाहिएछ नि त, हरेक मान्छेहरू काम गरेर आउँछन् होइन।
तर साँच्चै के हो क्या ब्रदर, अब उहाँ आउँदाखेरि चाहिँ के भन्दा कति विद्युत घाटामा गयो कति केमा रहेछ भन्ने सुनियो होइन। फेरि उहाँ आउँदा 24 घन्टा लाइन आउँथ्यो, यो खबर पनि सुन्दै भने उहाँ आउँदा चाहिँ घाटामा गएर उहाँ चाहिँ कसरी गयो भन्ने पनि मान्छेको एउटा जनताको चाहिँ चासोको विषय हो होइन। न्युजमा चाहिँ के छ भन्दाखेरि हितेन्द्र शाक्य आइसके पछाडि बत्ती पनि गइरहेको हुन्छ, फेरि तपाईँलाई थाहा नि गइरहेको हुन्छ नि त।
गइरहेछ।
अब उहाँ आउनुभयो नि, अब बत्ती जहाँ यो कुरा चाहिँ ढुक्काउनु, उहाँ जति टिक्नुहुन्छ नि, टिक्न त राम्रो मान्छेले यो देशमा दिँदैनन्, तर जति टिक्नुहुन्छ नि हामी अन्धकारबाट उज्यालोतर्फ छौँ।
ए दिँदैन दिँदैन। त्यही भएर हँसिलो मुहार मलाई याद आयो होइन उहाँलाई। अब उहाँले पनि अब मान्छे नराम्रो म कसरी भन्नु होइन, सोच विचारदेखि लिएर जनताको लागि उहाँले लाइन दिने हो भने फेसिलिटी दिनु पऱ्यो है। फेसिलिटी दिनुभयो भने त उहाँलाई सम्मान गर्ने हो नि त हामीले
ओके, अब दुईजनामा एकजना तपाईँले चुज गर्नु पऱ्यो।
होइन। उहाँ राम्रो मान्छे यार, या
कुलमान घिसिङ, ल दामी, ल ओके, ल अर्को फोटो। उहाँहरू दुईजना को को हुनुहुन्छ त?
उहाँ हाम्रो राजेन्द्र खड्की है, मास्टर।
यस,
अनि उहाँलाई चाहिँ म मजाले चिन्छु, नाम थाहा छैन है फेरि होइन, धेरै फिल्म हेरेको हो नि त हामीले, हामी बच्चा हुँदाखेरि उहाँहरू खतरा खतरा मान्छे त्यो बेलामा होइन, डराउँथ्यौँ होइन।
हामी त उहाँलाई डराउँथ्यौँ पहिला त, उहाँको फिल्म हेर्दै डराउँथ्यौँ।
I think उहाँ कहीँ धरानको त होइन नि?
उहाँ धरानको होइन, उहाँको घर चाहिँ काभ्रे पनौतीतिर हो भन्ने मलाई पनि थाहा छैन, पनौती भन्ने सुने हो।
ए
उहाँको नाम राजेन्द्र खड्की भइहाल्यो, उहाँको नाम चाहिँ मुकुन्द थापा।
राइट, ए मुकुन्द थापा, यस।
भीमसेन खत्री हो मेरो नाम, मेरा चार भाइ, चार भाइ,
भीमसेन खत्री हो मेरो नाम। ए
केटा हो जाऊ त्यसलाई उठाऊ उठाऊ।
यस,
खतरा हो क्या, बब्बाल मुभी।
या
भिलेनमा त खतरा नै हो नेपाली फिल्मको चाहिँ।
है।
मलाई अहिलेसम्मको अहिले पनि उहाँलाई म खतरा नै मान्छु भिलेनको रूपमा हेर्ने भने। अरू गुन्डाहरू भिलेन खेलेको मलाई मजै आउँदैन, उहाँले बोलेको मात्रै मजा लाग्छ क्या।
ए होइन, पहिला पहिला उहाँहरूको टाइम छ नि, उहाँहरूको टाइम। अनि मैले जुन धरानको हुनुहुन्छ नि भन्ने अर्को त्यस्तो अनुहार हुन्छ कि उहाँको हेब्बी छ बडी के, राय समाजसँग परिरहेको हुन्छ उहाँको है। उहाँहरू चाहिँ हुनुहुन्छ नि, पहिला पहिलाको गुन्डाको रोल गर्दा भिलेनै याद आउने के, भिलेनै फिल आउने क्या आफूलाई पनि, रियल भिलेन हो।
हो
आज भोलिका त भिलेन पनि आलु जस्तो आउँछ यार। मलाई कसले सोधिरहेको छ मुभीतिर इन्ट्रेस्ट छ कि छैन भनेर सोधिरहेको थियो आज बिहान मलाई, कसले हो मुभी हेर न आज भोलिका रोएर फिल्म चलाइरहेको छ मुभी भन्छ यार। फिल्म बनाऊ न, हामी आफै जान्छौँ हेर्न, हो कि होइन? त्यही भएर सिनियर भनेको सिनियर हो।
अब दुईजनामा एकजना छान्नु पर्दा कसलाई छान्ने थियो?
राजेन्द्र सर यार, he is a king यार।
Rajendra Khadki. Okay, हाम्रो फाइट डाइरेक्टर खत्रै हो नि राजेन्द्र दादा पनि। लभ you दुवैजनालाई, हामी त धेरै माया गर्छौँ दुवैलाई। ओके, ल अर्को फोटो। दुवैजना एकदमै चर्चित सिङ्गर हुनुहुन्छ दुवैजना, जस अब अलिक पुरानै पनि भनौँ न ठिकै।
राजु लामा, उहाँको नाम थाहा भएन यार।
यस, गीत कुनै याद छ तपाईँले? एउटा गीत सुन्नुभएको छ? के अरे, हिउँचोलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ भन्ने।
लाग्यो घमाइलो आफ्नै ए लाग्छ नि रमाइलो, के पो नाम थियो यार, धेरै छ, मैले याद आइसक्यो, नाम याद नआएको के, नाम याद नआएको, मैले मोटामोटी उहाँलाई माइन्डमा आइसक्यो कि मेरो नाम याद न।
यस, हो हो हो, धेरै छ उहाँको गीत त सबै हिट हो। मैले चाहिँ त्यही भएर गाएको यहाँ। ल, उहाँको नाम रामचन्द्र काफ्ले,
रामचन्द्र काफ्ले, यस, अहिले पनि भर्खर पनि एउटा उहाँको गीत निस्केको छ एउटा है, रामचन्द्र काफ्लेको हो, भर्खर निस्केको छ एउटा केही समय अगाडि।
उहाँ खत्रै गाएको नि।
एन्ड राजु लामाको त हल्ला चल्लेछ, एन्ड धेरै गीतहरूको म फ्यान हो धेरै अगाडिदेखि होइन।
धेरै छ।
अनि अस्ति नै एल्सा राईसँग उहाँको एउटा प्रोजेक्ट जुन एउटा बुढो पनि रोल गर्नुभएको छ, अनि तन्देरीको पनि रोल गर्नुभएको छ क्या। त्यतिखेर हाम्रो एडिटिङ हुँदाखेरि हामी सँगै थियौँ होइन। अन्त को फ्यान छैन होला र नेपालमा राजु लामाको होइन। दुईजनै सिनियर हुनुहुन्छ क्या खास, ए रोज्नु पर्ने त गाह्रै हुन्छ नि यहाँ त
सिनियर होइन, तर यहाँ चाहिँ सेगमेन्टमा चाहिँ एउटा रोज्नुपर्छ।
होइन। एउटा रोज्दा म राजु लामालाई रोज्छु किनभने अलिकति नजिक छु थोरै, त्यो हिसाबले पनि दुवै छ।
ओहो, ओके, दुवैजना राम्रो लाग्छ, अलिक नजिक भएको हिसाबले राजु लामा।
या यस,
ओके, ल दामी पायो। दुवैजना नेपालको एकदम चर्चित सिङ्गरहरू हुनुहुन्छ।
एकजना हाल्नु भएन यार तपाईँले यार, मेरो मुटुलाई यार।
ल यहाँ भन्नु पर्यो तपाईँले नाम, उहाँहरू दुईजना को को हुनुहुन्छ?
नै नाम बिर्सेँ के,
कन्फ्युज है यहाँ आएपछि। ल अझ सोचेर भन्नु न, तपाईँलाई टाइम दिन्छु।
ए उसको नाम उयो रिमाल, रचना रिमाल, रचना रिमाल, अस्मिता के थर थियो यार, अधिकारी
यस, अस्मिता अधिकारी। दुवैजना झापाको हुनुहुन्थ्यो, ए हुनुहुन्छ नै।
होइन। एलिना चौहान त हाम्रै बिजुली अफिस छेउमा बिर्तामोड हो होइन।
हजुर हजुर।
मैले अघि भनेको छु मिसिङ भयो भनेर, मेरो गीत पनि गाउनुभएको थियो एउटा होइन। अनि मलाई एकदमै मनबाट
ए उहाँको फोटो पनि मैले धेरैचोटि प्रोग्राममा अरूलाई देखाइसकेँ हो, त्यही भएर चाहिँ उहाँलाई राखेको, आइसकेको फोटोहरू त आइरहन्छ नि त।
ए ए
ल ओके, अब दुईजना मध्ये चाहिँ एकजना चाहिँ रोज्नु पर्दाखेरि बद्री विष्टले कसलाई रोज्ने हो त?
दुईजना यति राम्रै हुनुहुन्छ यार, उहाँको आवाज पनि खतरनाक छ, गीत पनि बवाल छ।
राम्रो।
यता फेरि अर्को त्यो अस्ति हाम्रो राज समालको फिल्म के थियो,
त्यो के अरे कस्तो मलाई नै आएर कि त्यो अच्छा लेकन लन्डन भन्ने होइन, कस्तो मैले नि फिल्म हेरेँ, मैले नि फिल्म बिर्सिरहेको थिएँ, यहाँ आएपछि म पनि बिर्सिन्छु भने।
आफ्नै दिपा बेबी डान्स गरिरहेको थियो त्यसमा होइन। रचना रिमाल चाहिँ घरिघरि मेरो लाइभमा पनि चुस्सो चुस्सो आउनुहुन्छ, अलिकति चाहिँ उहाँले मलाई पनि हेर्नुभएको जस्तो लाग्यो होइन।
ए नरसिंह।
नरसिंह यस, अब उहाँ आफूमा खतरा मान्छे हो होइन, तर अब कति राम्रै हुनुहुन्छ यार, कस्तै के भन्नु म। यता रोज्नु चाहिँ किन पऱ्यो भने अलिकति मित्रता
अलि नजिक छु,
अलि नजिक होइन, घरिघरि मेरो लाइभमा च्वास्से आउनुहुन्छ भनेपछि अभियसली बद्री विष्ट भनेर उहाँलाई अलिकति छ नि त, माइन्डमा छ।
माइन्डमा छ,
तर उहाँ पनि वान अफ the best है। फेरि अस्मिताजी पनि तपाईँ हेर्दै हुनुहुन्छ भने कति राम्रो देखिनुहुन्छ यार होइन।
फेमस सिङ्गर हुनुहुन्छ। ओके, अब दुईजना एकजना छानौँ ल।
अनि यता त आफ्नै मान्छे हुनुहुन्छ, एकजना यता आफ्नै मान्छेलाई यतातिर बनाउँछु म तपाईँलाई, पख्नुहोस्।
भनेपछि को त? रचना रिमाल या?
रचना रिमाल ठिक छ यार,
ओके ल भयो। उहाँहरू दुईजना को को हुनुहुन्छ? अब यो फोटो चाहिँ सायद मलाई लाग्छ तपाईँले दुवैजना चिन्नुहुन्छ।
चिन्दैन म यिनीहरूलाई, म दुइटैको नाम लिन्न।
हो
अह, यो चटाइपटाइ धेरै भयो मार्केटमा होइन, यो जरुरतभन्दा धेरै भयो ब्रदर। कसैले बबाल काम गर्छ नि युवाले, म अगाडि उभिने मान्छे हो यार है। तर I don't know चटाइपटाइ धेरै भयो के, बिचरा जेन्जी जेन्जी भन्दा भन्दै मान्छेहरूको घरमा चामल सकिसक्यो यार यिनीहरूको चक्करमा यार होइन।
त्यो त
जे राम्रो होला तपाईँहरू यार होइन।
अब उहाँहरू चाहिँ यस्तो, उहाँ पनि अहिले जेन्जीकै, अब जेन्जी पुस्ताकै होइन, प्रवेश दाहाल भन्ने हुनुहुन्छ। उहाँले पनि अब उहाँ अहिले भाइरल पनि छ, उहाँको हरेक वक्तव्यहरू चाहिँ सोसियल मिडियामा एकदमै चर्चा। उहाँलाई चाहिँ अहिले यसरी मान्छेले कम्पेयर गरिरहेका छन् कि सेकेन्ड मदन भण्डारीको अर्को रूप भनेको चाहिँ सेकेन्ड मदन भण्डारी है भनेर, किनकि उहाँको आवाज पनि मिल्ने, हाउभाउ बोलीदेखि हरेक कुरामा चाहिँ त्यस्तै झल्क्यो भनेर चाहिँ उहाँ अहिले चर्चामा हुनुहुन्छ।
या
उहाँ भनेको सुदन गुरुङ, उहाँ पनि जेन्जीको लिडर भन्दै अब सोसियल मिडियामा भाइरल हुनुहुन्छ होइन। अब यहाँ को जेन्जीको लिडर भन्ने पनि हामीलाई पनि आधिकारिक थाहा छैन, तर उहाँ सुदन गुरुङ, उहाँ प्रवेश दाहाल, अब दुईजनामा एकजना छान्ने।
यस्तो भयो कि अब उहाँलाई पनि होइन, उहाँलाई पनि मैले हेरेर सोसियल मिडियामा आइरहन्छ क्लिपहरू होइन, अब उहाँको पनि आइरहन्छ है पहिलो कुरा। तर मलाई उहाँहरू दुईजनासँग त्यो लिनु दिनु पनि खास के होइन कि, समस्या चाहिँ मैले एउटा कुराको भयो कि भइ चाहिँ के र हो, बुझ्नुभयो नि।
के भइरहेको त्यसो होइन?
उहाँहरूले गर्दा लिडर सिडर दायाँ बायाँले गर्दाखेरि आम जनता छ नि, यो भाइ बहिनीहरू बिचरा, यो युवाहरू भन्छ नि, हालत खराब भइसक्यो उनीहरूको यार। कतिपय त शहीद भए होइन, अब त्यो त रिटर्न हुँदैन, पृथ्वी छोडेर गइसक्यो होइन। तर I don't know यार, म दुइटैलाई रोज्दिनँ प्लिज, यो चाहिँ रोज्दिनँ म यार।
ल ओके, ल यसलाई स्किप। ओके, दुईजना हाम्रो नेपाली चलचित्र क्षेत्रका एकदमै चलचित्र राज गरेका हस्तीहरू नै हुन् भनौँ।
निखिल उप्रेती, के नाम भन्नु, निखिल उप्रेती, उता विराज भट्ट हाम्रो हुनुहुन्छ होइन।
ओके,
अनि अब आफ्नै ठाउँमा उहाँको सङ्घर्ष पनि कहाँ इन्डियादेखि छ है, उहाँ पनि नेपाल हल्लाएर भोजपुरी पुरै हल्लाइदिएर आउनुभयो होइन।
भोजपुरी खाएको मान्छे होइन,
दुईजनै राँगो राँगो हुनुहुन्छ कि यहाँ त,
कोही दुईजना आएको, दुइटै बाघ।
दुइटै राँगो। निखिल सरलाई चाहिँ मैले दिल्ली बजारको फिल्म मोसनमा मेरो भिडियो एडिट हुँदै थियो, त्यहाँनिर वाइफ हाम्रो सञ्चिता म्याम होइन, सञ्चिता म्याम अनि दुईजना बच्चाहरू थिए।
हजुर हजुर हो।
उहाँसँग उहाँ एउटा के को एडभर्टाइज गर्नुभयो रहेछ, डबिङको लागि आउनुभएको थियो है। मैले त्यो बेलामा बोलेको धेरै वर्ष भयो, बिर्सिनु पनि भयो होला होइन। उहाँसँग अब विराज सरको त आज भोलि अब छोरालाई लिएर एकदमै यत्तिको ड्याड चाहिँ हुनुपर्छ यार, मा कसम यार।
छोराले है खतरा यार, समीर भट्ट त सो लक्की,
समीर भट्ट खतरा होइन, बाउ खतरा हो, बाउले बनाएको छोरालाई।
बाउ खतरा, खतरा बाउको खतरा छोरो।
यति बाउले टाउकोबाट हात अलिकति पनि दायाँ बायाँ पारिदियो भने नि छोराको पत्ता साफ हुन्छ। किनभने आफ्नो दममा उभिने यहाँ धेरै छन्, तर त्यो मुकाममा छैन। अहिले उहाँले त्यो बलिदान फिल्म कहिले आउने थाहा छैन, हल्ला र पोस्टर आएको आजदेखि होइन, फेसबुक खोल्नु हुँदैन भनेपछि उहाँले कति डुब्नु भएको छ होइन। तर विराज सरलाई म एउटा कुरा चाहिँ भन्छु है, हाम्रो सुनिल ब्रोले कोरियोग्राफी गरेको रहेछ सिनेमा हेर्न जाउँमा होइन।
सिनेमा हेर्न त मैले सुनिल छेत्री होइन, चिन्छु म।
विराज सरलाई एउटा कुरा सिधा भन्नुपर्दाखेरि I know, मलाई थाहा छ उहाँले कसरी हेर्नुहुन्छ यो क्लिप होइन। मुभी छ नि, मैले फर्स्ट टाइम नेपाली फिल्म अस्ति हेर्न गएँ धेरै वर्षपछि बाह्र गाउँ, किनभने उहाँ हुनुहुन्थ्यो उहाँको छोरा केही छ होला भनेर होइन।
हामी
विराज सर जङ्गलको सिन अलिक धेरै भयो, पुरानो जमानामा जानु मिलेन है, हरेक कुरालाई जम्प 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 जम्प, तर कन्टिन्युटी बिगार्नु भएन, स्क्रिन प्ले दायाँ बायाँ पार्नु भएन, तर फास्टर चाहियो कि। यहाँदेखि म सामा खुसी जाने हो भने किन चोक चोक सबै देखाउनु पऱ्यो र, टक्क अलिक परको एउटा चोक, सिधै चक्रपथ अनि डेस्टिनेसन सिधै हो नि होइन।
सिधै जानु पर्यो सामा।
त्यो समयअनुसारले चाहिँ त्यसरी फरवर्ड गर्नु पऱ्यो होइन। अब उहाँको त तर एउटा छोराको लागि जुन गर्नुभएको छ नि उहाँले, आम्मा कसम सल्युट गर्छु यार।
अहिले उहाँको छोरा समीर भट्टको बलिदान फिल्म आउँछ, फुलपातीको दिनदेखि रिलिज हुँदैछ, त्यसको ट्रेलर पनि रिलिज भइसकेको छ अहिले आज होइन।
यस,
कतिको एक्साइटेड हुन्छ बलिदान फिल्म हेर्न?
म एकचोटि चाहिँ हेर्न जान्छु होइन। म यति धेरै एक्साइटेड छुइनँ किनभने म योभन्दा अगाडिको मुभीमा थिएँ फेरि बाह्र गाउँ, कस्तो चाहिँ छ, कस्तो चाहिँ छोरालाई एन्ट्री हनाउनु भएको छ भन्थेँ होइन। अलिकति बोरिङ फिल आयो कि यो उहाँलाई पनि यो कुरा थाहा छ होला, धेरैले भने पनि होला होइन। म फेरि मान्छेलाई मक्ख पार्नको लागि अगाडि त्यो होइन बब्बाल वा होइन भनौँ थाहा हुन्छ नि त, अझै पनि त मुभी कटिङमा छ नि त यार,
छ। ओके, अब दुईजना मध्ये एकजना तपाईँले छान्नुपर्ने हुन्छ, समीर के अरे विराज भट्ट या निखिल?
छान्नै मिल्दैन यार यो त। किन मिल्दैन भने नि,
छानौ न, छानौ न।
अनि मिल्दैन किन भने नि सुन्नु अप्ठ्यारो पर्छ के।
किन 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 मिल्दैन?
अब उहाँ अहिले चल्दो बल्दो हुनुहुन्छ, छोरालाई गर्दै हुनुहुन्छ, भोलि not sure कि मै जोडिनु पर्ने हुन्छ, सुन्नु है होइन, जोडिनु पर्ने हुन्छ।
अफकोर्स आर्टिस्ट भएपछि थाहा हुनु
किनभने डान्स अझै उहाँलाई समीर भट्ट जो ब्रदर हुनुहुन्छ उहाँहरूलाई आवश्यक पर्न सक्छ भोलिको दिन, not sure होइन। र अब उहाँ हाम्रो सिनियर हुनुहुन्छ होइन, हाम्रो निखिल उप्रेती सर होइन, पहिला पनि भेटिसकेको, फिल्म मोसनमा डबिङको लागि आउनुभएको थियो, उहाँको काम बब्बाल छ। उहाँ र उहाँमा दाँच्नै मिल्दैन कि हेर्नु पहिलो कुरा।
भनेपछि नछान्ने।
अब एउटै शेर्नीको दुइटा छोरा जस्तो कि यहाँ त ठ्याक्कै यसरी कसरी गर्नु।
ल ओके, यसलाई स्किप गरौँ ल। उहाँहरू दुईजना को को हुनुहुन्छ त?
नाम थाहा छैन है, हाम्रो राष्ट्रपति हुनुहुन्थ्यो, के नाम थियो, नाम याद छैन मलाई।
राष्ट्रपति विद्या देवी भण्डारी।
विद्यादेवी भण्डारी होइन, उहाँ राष्ट्रपति हुँदाखेरि मैले थाहै पाइनँ राष्ट्रपति को छ भनेर, पछि चिप्लिने बेला मात्र थाहा पाएँ हाम्रो राष्ट्रपति पनि हुँदो रहेछ उहाँ भनेर।
ओहो,
थाहा थिएन कि म मन्त्री प्रधानमन्त्री मात्रै याद हुन्थ्यो।
कतिलाई त
उहाँ चाहिँ अहिले हाम्रो कार्की के हुन्छ, सुशीला कार्की, सुशीला कार्की
यस, हाम्रो देशको प्राइम मिनिस्टर अहिले महिला, नेपालको पहिलो महिला प्रधानमन्त्री भन्दो रहेछ।
प्राइम मिनिस्टर। जबसम्म हाम्रो देशमा अदल बदल दायाँ बायाँ भन्ने कुरा त चल्छ चल्दैन त्यो हाम्रो विषयको कुरा हुँदैन।
ओहो
तर सुशीला कार्कीजीलाई एउटा कुरा चाहिँ म क्लियरली भनिदिन्छु होइन, ठुलो ठुलो कम्पनी र फ्याक्ट्री सञ्चालन गर्नुपर्छ यति यो मान्छेहरूलाई बेरोजगारीबाट अलिकति मुक्त गराउनु छ भने है, त्यो त भयो बेरोजगारीको कुरामा होइन।
ओहो ओहो
सेकेन्ड कुरा, देश बनाउनु छ भने सबभन्दा पहिला युवाहरू जति पनि छन् नि यिनीहरूलाई ट्रेनिङ र स्किल सिकाउन जरुरी छ।
रोजगार चाहियो।
ल एउटा यो बनाइदिउँ त ल, जबसम्म 16-17 वर्षको हुन्छ नि तबसम्म, जबसम्म तिमीहरू यो ठ्याक्कै यहाँसम्म पुग्दैनौ तिमीहरूले पासपोर्टै पाउँदैनौ भन्ने बित्तिकै नि सबै युवाहरू कसरी सिक्न थाल्छ हेर्नु त त्यसपछि, बुझ्नुभयो नि। एउटा यो उसको होइन करातेको होइन, यो ब्ल्याक बेल्ट भन्ने एउटा ब्ल्याक बेल्ट के को के पाउँछ
के को खास ब्ल्याक बेल्ट भनेको त्यो करातेतिरकै एउटा ऊ हो त्यो ब्ल्याक बेल्ट भनेको अलिकति पर्फेक्ट भइसके पछाडि त्यो दिने एउटा ट्याग हो।
होइन? ओके, जब तिनीहरू त्यो सेक्सनको मान्छेलाई भन्यो नि होइन, जबसम्म तिमीहरूले ब्ल्याक बेल्ट पाउँदैनौ तबसम्म तिमीहरूको पासपोर्ट पाउँदैन, त्यो लेभलमा पुग भन्ने बित्तिकै त्यो मान्छे कति क्रेजी हुन्छ त्यहाँ हो। भोलि त उसलाई विदेश जानु छ, पासपोर्टै भएन भने कहाँ जाने? त्यही भएर उहाँको लागि मेरो एउटै मात्रै कुरा हो, म त अब हाम्रो एजको तरिकाले कुरा गर्दाखेरि चाहिँ होइन, युवाहरू जति पनि छन् नि तिनीहरूलाई चाहिँ यो टिकटक डबल ट्यापदेखि लिएर मुक्त गराइदियो सोसियल मिडियादेखि होइन, स्किल्स सिक्न जरुरी छ त्यो बनाइदियो। अहिले त के भयो, बालै छैन नि त होइन, जति डबल ट्याप भने पनि जति सोसियल मिडिया चलाए पनि पासपोर्ट उता जाने बित्तिकै फुत्त दिन्छ, भोलि म जहाँ पनि जान्छु मलाई के बाल भन्दै बसिदिन्छन्। अब यो सिस्टम उहाँले निकालिदिनु भयो भने चाहिँ नि वान अफ the best नेपालमा फर्स्ट टाइम।
हो हो हो, प्राइम मिनिस्टर हुन्छ नि।
चाइनामा त्यस्तो छ नि, फेरि त्यस्तो त्यो चिजलाई लगाइदिनु भयो भने नि उहाँले कानुन मा कसम भनेको सबभन्दा पहिला बानेश्वरको चोकमा आएर सल्युट हान्छु म।
अहिले उहाँको सरकार छ होइन, जस्तै उहाँ सरकारमा हुनु त उहाँ त सरकार प्रमुख हो होइन, प्रधानमन्त्री भनेको चाहिँ देशको कार्यकारी प्रमुख हुन्छ नि सर।
या या
मैले चाहिँ यसो बुझेअनुसार अब उहाँले चाहिँ गर्नुपर्ने कामहरू के के देखेँ मैले पनि यसो यहाँ भनिदिइहालौँ होइन, आफ्नो मनमा लागेको विचार। उहाँ प्रधानमन्त्री हुनुभयो, अब जति पनि भ्रष्टाचार गरेर कमाएका नेताहरूले कमाएका सम्पत्तिहरू छ नि, करप्सन गरेर यिनीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रको नाममा गर्ने पहिलो काम। विदेशमा जति पनि युवाहरू गएका छन् नि, खाडी मुलुकमा, साउदी, कतार, मलेसिया, दुनियाँ कन्ट्री, उहाँ गएर पसिना बगाएर 55 डिग्रीमा चाहिँ पसिना बगाएर 15-20 हजार कमाइलाई नेपाल झिकाएर केही रोजगार दिने होइन। त्यसपछि जति पनि विदेशमा गएर अलपत्र परेका महिला दिदीबहिनीहरू कति छन् नि त, रोएर बसेर कोही कुवेतमा गएर फस्या भनेर कति टिकटक लाइभमा चाहिँ भौतेर रहेछन्, रोइरहेछन् होइन, यिनीहरूलाई नेपाल झिकाएर नेपालमै रोजगार दिने होइन। अब अनि मेन कुरा के भन्दा चाहिँ भ्रष्टाचार नगर्ने, भ्रष्टाचारीलाई कानुनी कठघरामा ल्याउने, कारबाही गर्ने गरियो भने चाहिँ के हुन्छ भने त्यति नै भए पनि देशको लागि यो एकदमै महत्त्वपूर्ण ठुलो काम हुन्छ क्या। यति भए पनि ल सुशीला कार्कीले ल यो खतरा गर्यो भन्ने नेपाली जनताले उहाँलाई त्यत्तिकै विश्वास गर्छ क्या। त्यो काम चाहिँ गर्न जरुरी नै छ जस्तो लाग्छ मलाई चाहिँ।
हो कि नै भन्नु त मेरो कुरा पनि?
होइन, त्यहाँ अलिकति गडबड छ नि फेरि। जो विदेशमा गएर गरिरहेछन् नि होइन, तिनीहरूलाई यहाँ बोलाएर गराउँदाखेरि नि यो प्रोसेस भनेको अलिकति असम्भव असम्भवतिर जान्छ। पहिलो कुरा सुन्नु है, सम्भव केमा जान्छ भने नि जब यो कुनै बिरुवाहरूको टुसो पलाउँछ नि, त्यो टुसोलाई सही दिशा दिन जरुरी छ सानोमै। नेपालमा जति पनि अहिले 8, 10, 7, 12, 13 वर्षको छन् नि होइन, जब यो भनेको घर बनाउँदाखेरिको फाउन्डेसन तलको हो, यसलाई तपाईँले लेभलमा ल्याएर बिस्तारै डेभलप हुन दिनुभयो भने नि भोलि पर्सि खतरनाक हुने यिनीहरू हो, तिनीहरू होइन यिनीहरू हो होइन। अब यिनीहरूलाई नै सानैमा त्यो टुसो छ जहाँसुकै जा छाडा छोडिदियो भने के भयो त, कि त मर्ला कि त हरामी भएर निस्केला कि त के होला, अनि देश बन्ला कहाँबाट, अनि देश बनाउने भनेर हुन्छ। अहिले अमेरिकाको मान्छे यहाँ आओस् होइन, 100जना आयो भने नि 500जना नेपाललाई नोकर बनाएर राखिदिन्छ उसले, किनभने उनीहरूसँग स्किल्स छ।
उनीहरू त पावरफुल, अमेरिका त तपाईँको वर्ल्डकै पावरफुल शक्तिशाली राष्ट्र हो नि।
राष्ट्र किन पावरफुल भयो भने त्यहाँको मान्छे पनि त पावरफुल छ नि त, स्किल सिकेको छ।
यस,
हरेक कुराहरू हेर्नु त सोसियल मिडियादेखि लिएर फोन कहाँको चलाइरहेको छौँ हामीले, इन्टरनेटतिर हेर्नु त उहाँ मान्छेहरू तुफान बादलमाथि उड्ला जस्तो मान्छेहरू छ। नेपालमा हेर्नु त बिजोक, सिक्नै मान्दैन, ट्रेनिङ सेन्टर खाली छ।
के छ भइरहेकै लागिन्छ है नेपाल।
अनि खै त ट्रेनिङ
ओके ल, ओके अब हामी अर्को फोटो देखाउँछौँ।
को को हो? ए उही यो अप्ठ्यारोमा नपारौँ न यस्तो त यार, यो कहाँ यस्तो हुन्छ यार
दुवैजना चर्चित मोडल भनौँ, अब एकदमै चर्चित हुनुहुन्छ दुवैजना जो आफ्नो ठाउँमा। को को हुनुहुन्छ त नाम पहिला उहाँ सुरु उहाँबाट जान्छु।
तपाईँ यार। ओके कुल डाउन। हाम्रो आसमा विश्वकर्माजी हुनुहुन्छ, Cartoon Cruise, she is number 1 dancer, female dancer in Nepal, I appreciate है।
हजुर।
उहाँले जुन त्याग गर्नुभएको छ, जुन तरिकाको म्युजिक भिडियोहरू हार्डवर्किङ गर्नुहुन्छ, मैले हाम्रो विक्रम सरको मुखबाट पनि सुनेको छु उहाँको तारिफ होइन, उहाँको लागि कि जुन दिन सुटिङ हुन्थ्यो 7-8 बजी पुग्नुपर्छ नि त सेटमा, तर उहाँ बिहान एकचोटि अर्ली मर्निङ के सरलाई बोलाएर 1 घन्टा अझै प्र्याक्टिस गरेर जाने के, मतलब डेडिकेसन यस्तो होइन कामप्रतिको।
कामप्रतिको लगाव भनेको त्यो हो क्या।
अरू मोडलहरू आँखा मिच्दै आउँछन्, अझ कति बज्यो भन्दै आउँदैनन्।
त्यो पनि टाइममा आउनन् क्या, 2 घन्टा 3 घन्टा पछि आइदिइरहन्छ।
यस, सो उहाँलाई चाहिँ म अहिलेसम्म काम चाहिँ गरेको छैन एउटा पनि होइन, तर रिस्पेक्टली होइन बबा लाग्छ मलाई, बबा लाग्छ।
बाबालो
दुनियाँलाई जेसुकै भन्नुहोस् होइन, Asma Vishwakarma one of the best female dancer मेरो तर्फबाट फर एभर।
ओके, उहाँको हुनुहुन्छ त पल्लो फोटो।
हाम्रो एलिसा म्याम हुनुहुन्छ शर्मा,
उहाँ कस्तो लाग्छ त?
होइन उहाँ धेरै राम्रो मान्छे हो, धेरै वर्ष अगाडिदेखि चिनेको होइन।
यो चाहिँ किन राख्यो भन्दाखेरि तपाईँले उहाँसँग नि काम गर्नुभएको नि त, त्यही भएर मैले यो फोटो चाहिँ ठ्याक्कै दिमागमा आइहाल्यो, उहाँसँग उहाँ राखिदिउँ जस्तो लागेर राखिदियो कि।
होइन राम्रो गर्नुभयो, किनभने यहाँ दुईजना क्विन हुनुहुन्छ है, दुईजना क्विन हुनुहुन्छ मेरो लागि होइन।
हो
बेस्ट डान्सर उहाँको आफ्नो दुनियाँ छ होइन, उहाँ पनि एकदमै बवाल डान्सर हो है। फेरि पहिलो कुरा भनौँ, यो समयले अलिकति तलमाथि पार्ला किनभने समयको खेल हो होइन, तर उहाँ र उहाँमा कमी चाहिँ छैन है फेरि पटक्कै।
दुवैजना बराबरी हुनुहुन्छ।
अब होला उहाँको कतिपय गीत हिट भयो, उहाँको त्यो बेलामा फ्लप भएको होला, किनभने समयको खेल हो नि त यो त होइन, समयको खेल हो नि त।
हो त्यो त फ्लप हिट त त्यस्तो हो नि। हो
तर उहाँ आफ्नो ठाउँमा खतरा हुनुहुन्छ भने उहाँ पनि फेरि कम हुनुहुन्न नि फेरि होइन। दुईजना क्विन हो, यहाँ चाहिँ हुँदैन है, एउटालाई छान्ने कुरा चाहिँ हुँदैन, माफी माग्छु म होइन।
ल तपाईँले तिनवटा स्किप हुन्छ यार यो सामान।
अरू कसैलाई राख्नुभएको थियो भने सिधै इग्नोर गरिदिन्थेँ म होइन, तर दुईजना यस्तो व्यक्तिलाई राख्नुभएको छ कि म रोज्नै सक्दिनँ, दुईजनै मेरो एकदमै फेभरेट
खोजेको चाहिँ यस्तै दोधारै पार्न खोजेर यो फोटो राख्यो हो।
होइन। लास्टै हुन्छ यो त ब्रदर, लास्टै हुन्छ। अब मैले उहाँलाई इफ धेरै काम गरेको हिसाबले रोजेँ भने उहाँलाई अन्याय गरे जस्तो हुन्छ, किनभने उहाँ त
आफ्नो चोइस चाहिँ त्यस्तो त नहोला, आफ्नो चोइस त हो नि।
आफ्नो होइन, मेरो चोइस हुनु भने त म त एलिसालाई रोज्छु नि, किनभने एलिसाजीसँग त मैले धेरै काम गरेको छु, सँगसँगै पसिना बगाएको छौँ हामीले डान्स क्लासमा होइन।
हो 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 हो
कहाँ कहाँ गइनँ होला लुगा खोज्नको लागि, उहाँलाई थाहा छ राम्रोसँग होइन।
हो हो।
त उहाँलाई त एउटा स्क्रिनमा देखेको हिसाबले म त अहिलेसम्म भेटेको पनि छैन होइन, काम बब्बा लाग्ने हो
ओके, भनेपछि दुईजना नछान्ने
होइन। म आफ्नै मान्छेलाई एकचोटि चाहिँ यसो काम गरेको छु नि त पहिला, त्यही भएर त्यो हिसाबले।
एलिसालाई हो। ओके ल दामी। ल अर्को फोटो,
दाजुहरू आउनुभयो, आपतै पार्नुभयो फेरि।
दुईजनै हाम्रो देशका चर्चित।
यता हाम्रो के साम्पाङ दाइ थियो नाम, के साम्पाङ थियो,
ओहो भन्नु न, हाम्रो धरानका मेयर हुनुहुन्छ उहाँ।
धरानको मेयर हाम्रो के साम्पाङ थियो, हर्क साम्पाङजी हुनुहुन्छ।
हर्क साम्पाङ।
अस्ति नै तुफानको स्पिडमा आउनुभयो उहाँबाट। म कन्फ्युजनमा यही भएँ कि साला गाडीमा आउनुभयो कि प्लेनमा आउनुभयो यार, प्लेनमा, त्यही भएर म कन्फ्युज भएँ, यति फास्ट आउनुभयो।
प्लेनमा, गाडीमा त एक दिन लाग्छ धरानबाट आउन।
सबै कुरा राम्रो हो होइन। बालेन साउता हुनुहुन्छ हाम्रो होइन, ऱ्यापर, मल्टी ट्यालेन्ट है। र हाम्रो अम्मा झापाको, नराम्रो नसोच्नु होला तर मनको कुरा एउटा भन्छु होइन, उहाँलाई आउनुभयो जुन तरिकाले उहाँले आफ्नो हिसाब राख्नुभयो त्यो उसमा फेसबुक पेजमा एप्रिसिएट है।
भन्न पायो।
तर एउटा दुइटा कुरा चाहिँ नगर्दै हुन्थ्यो चाहिँ मलाई केमा मात्रै भएको भने, जो बाहिरी छ नि नेपाली बाहिर, उनीहरूले हर्क साम्पाङजीको बारेमा जो बोलेर हालेको थियो नि, उहाँले सेयर गर्नुभएछ क्या आफ्नो एकाउन्टमा।
आफ्नो आफ्नो सामाजिक सञ्जालमा फेसबुकतिर।
त्यो मिल्दैन। त्यो किन मिल्दैन भने त्यो त यही पारा भइहाल्यो नि यार होइन। म यहाँबाट घर जान्छु, ह्यान्सी ब्रदर दुई चारवटा शब्द मेरो बारेमा बब्बाल हान्नु ल म सेयर गर्छु भने जस्तो भएन, भयो नि।
होइन।
त्यो पोइन्ट अफ भ्यूबाट देख्छ नि त मान्छेले, चाहे उहाँ एकदमै क्लियर हुनुहुन्छ होला आफ्नो तर्फबाट होइन, तर मान्छेले त्यो विचार गर्छ के, मलाई त्यो फिल भएको, किन ठुलो मान्छे हो नि त उहाँ त, त्यसरी जो पायो त्यहाँदेखिको सेयर गर्ने होइन नि त। हर्क साम्पाङ खतरा हो भनेर त धेरैले बोल्न सक्छ नि त, राइट? सेयर गर्ने होइन नि त त्यस्तो कुराहरूलाई। त्यो अलिकति मिस्टेक गर्नुभयो त्यहाँ है।
त्यो चाहिँ त्यो सेयर नगरेकै राम्रो हुन्थ्यो नि तपाईँको भनाइ।
अभियसली अहिले मलाई कति बबाल बबाल मेरो क्लिपहरू जान्छ चारैतिर होइन, इन्टरभ्यूको पोडकास्टको भयो यताउताको। बद्री चाहिँ नमस्ते अनलाइन टिभी हाम्रो के अरे अनिल गुरुङ, बद्री चाहिँ यस्तो बबाल हेर्नु त मिलियनमा छ, क्लिप सेयर गरिदिनु ल भन्नुहुन्छ होइन, म गर्दिनँ।
अनिल गुरुङ। अफकोर्स।
अरे इन्टरभ्यू हो त, म मेरो सोसियल मिडिया डान्सको छ मेरो, म बोलेँ भन्दैमा मलाई मिलियनले हेऱ्यो भने म सेयर किन गर्नु, त्यो त मेरो आफू म को भनेर थाहा पाउनु पऱ्यो नि त। सो हर्कजीले पनि त्यो सेयर नगर्नुपर्ने थियो है।
ओके, अब दुईजना मध्ये एकजना तपाईँले छान्नु पर्दा
अब त हाम्रो ऱ्यापर हुनुहुन्छ हाम्रै दुनियाँको, भोलि एउटा दामी गीत बनाउनु भयो भने म डान्स हानिदिन्छु होइन। अब
ऱ्यापर मात्र अहिले त नेपालको काठमाडौँ हल्लाउने मेयर पनि हुनुहुन्छ।
काठमाडौँ हल्लाउने मेयर हुनुहुन्छ, अब हामीले आशा राखेको छौँ उहाँलाई एउटा आर्टिस्ट हुनुहुन्छ सबभन्दा पहिला होइन, पछि पो मेयर हुनुभयो। अनि अब उहाँलाई नै मैले छान्नुपर्छ किनभने म काठमाडौँमै छु, भोलि म मर्दा पर्दा उहाँले नै हो बद्री विष्ट भन्ने मलाई, र भन्नै पर्छ तपाईँले, नत्र चस्मा छ नि फेरि कपी चाहिँ म हान्दिनँ फेरि।
बालेन चस्मा होइन?
यस
ओके ल ठिक छ, अब अर्को फोटो देखाउँछौँ। ल दुईजना हाम्रो नेपालका चर्चित नायिका हुनुहुन्छ।
को नायिका?
दुईजना एकदमै चर्चित हुनुहुन्छ नायिका,
उहाँलाई त कहाँ कहाँ देखे जस्तो लाग्यो, तर यता कसरी चर्चित नायिका मैले चिनिनँ त, अनि फिल्डको मान्छे
चर्चित नायिका हो, देख्नै पर्यो नि। यस्तो होइन, यो त कमन हो त, उहाँको फेस त चिन्नुपर्ने हो तपाईँले।
धेरै एडिट गरेर बिग्रेको त होइन नि।
उहाँ धेरै फिल्म गरिसक्नु भयो, जुन फिल्महरू चाहिँ उहाँको सबै प्रायः हिटै छ नेपालमा।
ए एकछिन एकछिन एकछिन, उहाँको फेस मलाई यहाँ माइन्डमा कहाँ क्लिक भयो भने हाम्रो लिम्बू एकजना हिरो राई के दयाङ राई, उहाँसँग त उहाँले टिपिकल टाइपको गर्नुहुन्छ राइट?
राई राई दयाङ राई, हो हो, उहाँसँग धेरैवटा फिल्म छ उहाँको।
तर मलाई उहाँको नाम थाहा छैन।
हो,
एक दुईवटा क्लिप हेरेको छु, फिल्म चाहिँ मरिजाउँ हेरेको छैन, किनभने मलाई अपडेटिङ चाहिन्छ।
हेर्नु भएन। हो
गाउँको विषयवस्तु भनेको त्यो जमानामा राजेश हमालको पालामा टन्नै आए, भुवन केसी सरले पनि बनाउनु भयो।
हो,
अपडेटिङ जसले दिन्छ त्यसको फिल्म चाहिँ सबभन्दा अगाडि हेरिन्छ।
उहाँको नाम चाहिँ मेरुना राणा मगर,
मेरुना,
मेरुना राणा मगर, मेरुना मगर।
ए मगर्नी हुनुहुन्छ उहाँ, राम्रो हुन्छन् मगर्नी।
ल उहाँको हुनुहुन्छ त, हेरौँ त,
मैले कस्तो चिनिनँ कि यार, म त कन्फ्युज भएँ।
हेरौँ त अझै राम्रोसँग। ल
कता कोरियन धेरै एडिट गर्नुभयो,
होइन, एडिट उहाँको फेसै अब मङ्गोलियन लाइक अब क्रस फेस जस्तो देखिन्छ, अनि त्यही भएर त्यो देखेको उहाँ कोरियन त होइन।
यस्तो हड्डी देखिरहेछ अनि यसो
अब त्यो फोटोहरूमा कुनै कुनैमा त्यस्तो खिचाइमा त्यस्तो देखिहाल्छ।
हिरोनी हो, अलिकति यसो पोटिलो हुनुपर्छ हिरोनी भनेको है। साँच्ची चिनिनँ नि मैले।
उपासना सिंह ठकुरी,
ए उपासना नाम सुनेको मैले, कुन
कबड्डी फिल्म नि खेल्नुभएको उहाँले। कबड्डी फिल्म एकदमै हिट भयो नि त पहिल्यै 4-5 वर्ष अगाडि नै।
हो र?
दयाहाङ राई
ए होइन, उपासना भनेको चाहिँ मैले सुनेको है, फेरि
उहाँ मोडलिङ पनि गर्नुहुन्छ, फिल्ममा नि जस चर्चित नायिकाको रूपमा हुनुहुन्छ, जस राम्रो गर्नुभएको छ, एकदम खतरा नायिका हो हाम्रो नजरमा चाहिँ।
त्यो अर्कै प्याटर्नतिर जानुभयो क्या हो?
होइन, उहाँ एकदम राम्रो फिल्म उहाँले।
होइन कि म त खास किन चिन्दिनँ थाहा छ, म नेपाली फिल्मै हेर्न छोडेँ कि, हेर्न किन छोडेँ भन,
उहाँ मोडलिङ पनि गर्नुहुन्छ, दुवैजना मोडल हिरोइन, दुवैजना नायिकाहरू चर्चित मोडल तथा नायिका हो भनौँ न।
चर्चित भन्न मिलेन, मैले चिनिनँ त चर्चित कसरी भन्नु यार, म त्यही फिल्डको मान्छे यार।
ओके ल, अब दुईजनामा एकजना तपाईँले छान्नु न ल ल छानौँ।
अन्य
नचिने पनि अब यो चाहिँ यो मान्छे चाहिँ मलाई मनपर्छ भन्ने एउटा हुन्छ नि त, एउटा केही रूपले छान्न सक्नुहुन्छ तपाईँले। अब तपाईँ राम्री लागेर छान्न सक्नुहुन्छ अथवा चाहिँ उहाँको भिडियोहरू म्युजिक भिडियोहरू मन पराएर छान्न सक्नुहुन्छ, जे पनि तपाईँले आफ्नो चोइस।
राम्री त अब कोरियन कोरियन देख्छु म, पातली केटी फेरि अलिकति राम्रो लाग्छ मलाई फेरि होइन। अब उता फेरि देखेकै अनुहार रहेछ, त्यो क्लिपहरू चाहिँ हेरेको हो, मलाई दायाँ बायाँ थाहा नपाएको मात्रै हो। अब अहिले मोटामोटी हिसाब लिँदाखेरि देखेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई भनौँ होइन, अँ मेरो न, तर दुईजनै उस्तै उस्तै लाग्यो यार।
मेरो न ओके ल, अब हाम्रो यो फोटोको सेगमेन्ट छ, तपाईँलाई कस्तो लाग्यो फोटोको सेगमेन्ट खास?
सक्यो। यो राम्रो हो होइन, तर कुनै कुनै ठाउँमा चाहिँ हो डरा पनि हुन्छ नि, भोलि के के गरिदिन्छ मान्छेले है। तर एक प्रकारले राम्रो, किनभने जसले राम्रो काम गर्छ, जो बेस्ट हुन्छ त्यसलाई चुज गर्छ मान्छेले, राइट? यो चाहिँ मलाई बब्बा लाग्यो फेरि। यस।
ओके ओके, अब चाहिँ जस्तै तपाईँले जुन म्युजिक इन्डस्ट्रीमा जस आफूले सङ्घर्ष गरिरहनु भएको छ होइन, सफलता पनि प्राप्त गर्नुभएको छ होइन, यो टिकटकमा मैले थोरै कुरा के जोडेँ, अहिले टिकटकमा चाहिँ यो लाइभ बस्नेमा चाहिँ धेरै ठाउँमा चाहिँ टिकटकमा यो भिसी काण्ड भनेर आइरहेको क्या, भिसी भिसी भन्दो रहेछन्। अनि कतिपय महिला दिदीबहिनीहरू चाहिँ होइन लाइभ बसेर भिसी भिसी भन्दै झगडा गरेर पनि देखिरहेको छु मैले। यो वास्तवमा यो भिसी काण्ड भनेको यो टिकटकमा खास के हो, यो कस्तो काण्ड हो यो भिसी भने? भिसी भनेको हामीले सिधा रूपमा भिडियो कल, भोइस कल पनि बुझ्छौँ। यो टिकटकमा भिसी काण्ड भिसी काण्ड आएछ फलानुको, ओ भिसी सर्च गर्नु भन्छन्, यो के भने?
यस्तो हो कि अघि मैले भने नि, खाली दिमाग शैतानको घर, सिधा सिधा मुद्दा के। अब भिसी सिसी टिसी के के हो यो सबै होइन। यो पहिलो कुरा त के भने मान्छे फ्री भयो के, मान्छे फ्री भयो, राइट? अब कोही माथिबाट डाँडामाथि चढेर हाम फालेर मर्छु भन्दाखेरि होइन, कसले रोक्ने त्यसलाई बे? जतिखेर पनि गएर हाम फाल्न सक्छ नि, कुनै माइकालाई रोक्न सक्छ? सक्दैन कि। यस्तै भयो क्या यो। कतिपयले यो गरेर पो हुन्छ कि त साला, के थाहा कोही बिचरा सोझा साझा मान्छे खुलित्त भिडियो कलमा पर्दै भने त लुटिएन तिग्रा हेर्ने चक्करमा। अन्त देखाएर के जिन्दगी जिउनु बे? त्यो के भयो भने कतिपय एक दुईजनाले रिस उठाउनको लागि भिसी लेख्ला, तर कतिपय चाहिँ धन्दा जस्तै पनि भइदियो कि एउटा हुन्छ नि, कोही भिसीमा आइदिइहाल्यो भने त 1000-2000 रुपियाँ कमाइ होला, फेरि गरी खाने बाटो त भयो, भरोसा पनि छैन के।
यो गिफ्ट काण्डको कुरामा पनि अलिक जोड देखा क्या यो कुरा चाहिँ, जस्तै भिसी काण्ड। अनि मैले टिकटकको लाइभमा म धेरैजनाको लाइभमा छिर्छु क्या होइन, अनि अब त्यो गेमहरू उनीहरूले जितिरहेको हुन्छन्, अनि तल एउटा लेखा हुन्छ क्या होइन, सबै भिसीको कमाल त होला भनेर भ्युवरले गाली गरिरहेको हुन्छ क्या त्यो होस्टरहरूलाई होइन।
त्यो कुन ड्याङको मुला हो त्यो फेरि माका झोल, कुन ड्याङको मुला हो त्यो?
त्यही त, सबैले त्यस्तो गर्छ भन्ने छैन नि त मान्छेले।
तै झोल होस् कि अर्काको लाइफमा आएर हेरिरहेछस्, तँलाई रिस उठिरहेछ उसलाई हेरेर, उसले गिफ्ट पाए त तेरो के जलिरहेछ बे, होइन?
त्यही त,
भिसी आओस् कि टिसी जेसुकै आओस् होइन, लिनु दिनु के पहिलो कुरा।
त्यही त, अब लाइभमा केटी मान्छेले गिफ्ट पाउनु बित्तिकै भिसी भन्ने त भएन नि त त्यो। अनि मलाई अचम्म लाग्यो मान्छेहरू किन यस्तो गर्छन् होइन।
अब हेर्नु बद्री विष्ट लाइभ बस्छ, राइट होइन? कसैले मलाई गिफ्ट गर्छ भने नि मेरो काम हेरेर मलाई गिफ्ट गर्यो नि त उसले मलाई, कसको के चल्यो बे? मन पर्छ त बस, मन पर्दैन त अरूलाई गएर हेर्न, तेरै हातमा छ त डिसिजन त। साला अरूलाई पनि हेर्न जाँदैनस्, तँलाई बद्री विष्ट नै हेर्नु छ। अनि त्यहाँनिर जलेर पुरा धुवा निकालिरहेछ मुनिबाट, यो रे त्यो रे तेरि मागा तेरे भयो, मेरो गेडा पनि फरक पर्दैन माका झोल। आफ्नो जिन्दगी हो, जिउन जन्मेको, राइट? जिउन जन्मेको हो नि, त्यसको कुरा सुन्न जन्मेको होइन नि म, होइन? रफ्तारमा ठोक्छु, त्यसलाई पनि फिल आउँछ। त्यही भएर मलाई बाल लाग्दैन त्यस्तो कुराहरू। भोक लागेको बेलामा सिर्फ खाना चाहिन्छ ब्रदर, तोरीहरूको कुरा होइन नि फेरि।
ओके ल, अब हाम्रो कार्यक्रमको अन्तिम सेगमेन्ट आइसकेका छौँ हामी। अन्तिममा एउटा सेगमेन्ट बाँकी छ यहाँ। अब यहाँ यो कपमा चाहिँ प्रश्न हुन्छ तपाईँको चाहिँ, लाइक 10वटा प्रश्न हुन्छ।
के डराउने चिज हो यार,
यहाँबाट तपाईँले प्रश्न उठाउने, प्रश्न टक्क पढ्ने, ट्याक्क एन्सर दिने। यो चाहिँ लाइक कस्तो हुन्छ चाहिँ ऱ्यापिड फायर जस्तै भनौँ न। के छ यहाँ प्रश्नमा, अब यो बनाउने साथीहरूले बनाएको हाम्रो टिमले, मलाई थाहा छैन, जे आउँछ टक्क निकाल्नुहोस्, एउटा एउटा निकाल्नु।
गडबड होला जस्तो भयो।
ल
कमन गाइस,
ल एउटा निकालौँ, निकालेर ट्याक्क पढ्ने है त,
एउटा हो। घरमा राति एक्लै छँदा
ठुलो स्वरले पढ्नु पऱ्यो।
घरमा राति एक्लै हुँदा गर्लफ्रेन्डलाई बोलाउनु भएको छ?
ल छैन, ओके यसलाई यहाँ राख, ओके ल
छैन छैन छैन, गर्लफ्रेन्डलाई बोलाएको छैन, मम्मी कसम, मम्मी नै छैन, ठिक छ, ओके। राति नाङ्गै उठेर नाच्नु भएको छ? यस, छ, होइन?
छ।
छ,
के खास के सन्दर्भमा त्यो निन्द्रामा उठेर नाच्नु भयो अथवा?
होइन होइन होइन, कुनै राति सुतिरहेको हुन्छु कि यति मलाई पुरै भिडियो गर्दाखेरि चाहिँ के डान्स स्टेपहरू माइन्डमा आइरहेको हुन्छ कि रातभरि सोचिरहेको हुन्छु नि त म। अनि ओहो यसो गर्दा ट्राई गर्दा के होला र यस्तो हुन्छ कि। अब कहाँ लुगा राख्नु, त्यहाँ सिसा राखेको छु एक साइडमा, गएर त्यो स्याडो देखिन्छ नि त, टक्क त्यहाँ हानिदिन्छु, मजा आउँछ। नाङ्गे कहिले मनमा हात राखेर भन्छु, नाङ्गे हानेको छु मैले।
नाङ्गे हानिदिने।
राति 1 बजे 2 बजे 3 बजे जब माइन्डमा आउँछ नि कुरा, कहिलेकाहीँ भिडियो गर्दाखेरि डान्स स्टेप याद आएर या जे छ त्यही बाले भन नि,
ओके ल ठिक छ, जे छ त्यो भन्नुभयो दामी हो नि, हो नि, के भयो होइन, कोहीको बानी कोही निन्द्रामा नाङ्गै उठाइ हिँड्ने हुन्छ नि।
अनि के त मतलबै भन नि होइन।
ओके ल ओके।
तपाईँलाई कुन हिरोइनसँग किस सिन गर्न मन छ? अहिले नेपालको हिरोइनीमा त्यो क्यापेसिटी छैन ब्रो।
क्यापेसिटी नै छैन।
अहिले नेपालको हिरोइनलाई किसको कुरा गर्यो, दायाँ बायाँ गर्यो, अलिकति गर्यो भने एक त किस पनि यति हुन्छ होइन, ओठ खोलेको किस गर्दा यति यहाँ खोल्दैन, त्यो किस किस हुँदैन है। र बोयफ्रेन्ड हुन्छ, बुढा हुन्छ, उसको आमा हुन्छ। नेपालमा त्यो अहिले त्यतिसम्म गएको छैन। त्यो म गर्नको लागि म इन्डियाबाटै मगाउँछु। देख्नुभयो नि मेरो केटी माया मायाको 3 किसिन त्यसलाई भन्छ है।
ओके ल ओके, अर्को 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 प्रश्न।
नेपालको हिरोइनीको अहिले समय लाग्छ।
ठिक छ।
भक्तपुर कुन जिल्लामा पर्छ? भक्तपुर कुन जिल्लामा पर्छ?
ल यसो दिमाग लानु त भक्तपुर कुन जिल्लामा पर्छ
काठमाडौँ
भन्नु न? कहाँ
होइन, काठमाडौँ भक्तपुर अलग्गै हो,
भक्तपुर अब कुन जिल्लामा पर्छ भन्नु?
भक्तपुर जिल्ला होइन।
भक्तपुर ठाउँको नाम पनि हो,
कि माया कहिले ललितपुर, कि माया कहिले भक्तपुर। भक्तपुर अलग्गै ठाउँ होला, त्यो जिल्ला होला भक्तपुर जिल्ला।
भक्तपुर जिल्ला पनि हो। र भक्तपुर एउटा हुन्छ, जस्तो काठमाडौँ भनेपछि काठमाडौँको यो ठाउँलाई चाहिँ काठमाडौँ भन्छ भन्ने हुन्छ नि त, एउटा ठाउँको नाम पनि भयो, जिल्ला पनि भयो, काठमाडौँ पनि भन्छ।
अँ
भक्तपुर चाहिँ कुन जिल्ला पर्छ त?
भक्तपुर कुन जिल्लामा पर्छ थाहा भएन यार, यो त भक्तपुर चाहिँ थाहा छ।
भक्तपुरै जिल्लामा पर्छ।
ए भक्तपुर जिल्लामा पर्छ है, भक्तपुरै त्यही हो।
यो झुक्क्याउने हो क्या, यसो तपाईँलाई चिप्लाउन खोजेर क्या मैले।
What the fuck bro, सक्यो त म कन्फ्युज भन्दा लास्ट यार, कहाँ आयो जस्तो लाग्यो यार।
ल कन्फ्युजै बनाउने होला। ओके रमाइलो
यस, तपाईँ भर्जिन हुनुहुन्छ? नै, ठोकेको छु। किन त्यही भन्नुपर्ने होइन र?
ठिक छ, तपाईँलाई चाहिँ छ त्यही भन्नु।
बाल छोरो मान्छे ठोक्छ त नि। सङ्घर्ष गर्न चाहिँ नछोड, ठोक्न पाइन्छ कहिलेकाहीँ।
ल ल
रक्सी खाएर गर्लफ्रेन्डलाई छाडा गाली गर्नुभएको छ? क्लबमा कहिलेकाहीँ छाडा चाहिँ बोलिन्छ होइन केटीसँग, गर्लफ्रेन्ड चाहिँ ठ्याक्कै नभनौँ, केटीहरूसँग चाहिँ होइन, अलिकति मातेपछि छाडा गइहाल्छ हल्का फुल्का, अनि रन्काइदिन मन लागिहाल्छ, अनि ए ऊ गर्ने बित्तिकै तेरि माच गइहाल्छ त्यहाँ अलिकति, त्यो चाहिँ भएको छ।
हो ओके ल, अब हेलो छ त प्रश्न सक्यो, दुईवटा रहेछ।
यस, सक्यो। तपाईँ एक दिनको लागि केटी हुनु भएमा के गर्नुहुन्छ?
ल
हौ, यो त सोचेकै छैन नि,
मानिलिउँ तपाईँ अब एकजना तपाईँ केटी हुनुभयो, तपाईँ सोच्नुहोस् हुनुभयो
भएन,
हुनुभयो, ल अब के गर्नुहुन्छ?
सोचेकै छैन। यसको चाहिँ म भन्न सक्दिनँ यार, किनभने नि माइन्डमै छैन अहिले। भयो भने म के गर्छु थाहा छैन, सबै थोक गर्छु, मजा आउँछ होइन।
आफ्नो विचार के लाग्छ त्यही भन्नु न।
त्यही हो नि, म तँलाई भोलि एक दिनको लागि केटी बनाइदिन्छु, किन एक दिन छ नि त, भोलि तँलाई एक दिन केटी बनाइदिन्छु, पर्सि फेरि त केटा नै बन्छस् भन्यो भने के हुन्छ? भोलि त भएभरको रहर सबै पुरा गरिदिने हो माया केटाक्स होइन, पर्सि फेरि केटै बन्छ नि त। त्यही भएर त्यही हो ब्रदर।
ल
गर्लफ्रेन्डसँग बाथरुममा सँगै नुहाउनु भएको छ भन्नुभयो होला होइन? अह, नुहाएको छैन,
गर्लफ्रेन्डसँग बाथरुममा सँगै नुहाउनु भएको छ
नुहाएको छैन। यो चाहिँ शुद्ध छु म।
हो?
अँ, ठोकिदिन्छु, कुरा अलग हो, तर आफ्नो जिन्दगीमा चाहिँ म बिन्दास छु, म कुनैसँग बाथरुममा चाहिँ सेयर गर्दिनँ। या
तपाईँ त हँसाउने यार लास्ट। ओके, प्रश्नको हाम्रो सेगमेन्ट पनि सकिएको छ।
यस
कस्तो लाग्यो त हजुरलाई यो? जस्तै यो चाहिँ एउटा कस्तो हुन्छ लाइक हेर्दा चाहिँ अलिकति डबल मिनिङ जस्तो सुनिन्छ, तर चाहिँ सान्दर्भिकै प्रश्नहरू हुन्छ होइन, त्यस्तो त रमाइलो खालको एउटा इन्टरटेन पार्ट हो यो। कस्तो लाग्यो त? जस्तो अब हामी लगभग अब अन्तिमतिर छौँ यो कार्यक्रमको हामी होइन, जस्तै अब तपाईँले कार्यक्रममा आएर यसरी यसरी चाहिँ टक्क आफ्नो कुराहरू सेयर गर्न पाउँदा तपाईँ हामी चाहिँ एउटा कुरा हुँदाखेरि कस्तो लाग्यो हजुरलाई, खास कस्तो फिल भयो त?
यस,
ल
होइन, रमाइलो फिल भयो होइन।
ह
म खासै पोडकास्टतिर कहीँ हिँड्दिनँ, इन्टरभ्यू दिन्न भनेर म चुपचाप बसेको मान्छे हो नि त।
ह ह
अहिले यहाँ किन आयो भने अलिकति बोल्नै पर्छ कि मलाई त्यो कुनै चटाइपटाइ गरेर यो इन्टरभ्यू मार्केटमा छर्नुपर्छ, बिकाउनुपर्छ मात्रै होइन कि, हाम्रो अगाडि पुरा यो युथहरू छ नि अहिलेको, यो जवान मान्छेहरू, यिनीहरू छ के, यिनीहरूलाई दुई शब्द मेरो टच भए पनि होइन, खुसी लाग्छ क्या मलाई, बुझ्नुभयो नि?
ह ह ह ह ह ह
किनभने म यिनीहरूलाई छ्याङ्ग ऐना देखाइदिन्छु कि यो तिमी हौ, मान या नमान, सङ्घर्ष बिना केही छैन, हेर फ्लोमा चिज यही हो, मान्यौ राम्रो, मानेनौ गेडा चेप्टिन्छ। यस, होइन अप्सनै छैन, यस, तिनीहरूको लागि पनि खास म यहाँ आएको है।
छैन छैन। Okay, thank you so much. तपाईँले पनि अब यस्तै अब आफ्नो अमूल्य समय दिनुभयो होइन, तपाईँ पनि आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ होइन, ल ब्रदर गर्नु पऱ्यो एउटा भनेपछि तपाईँले ल नि त गरौँ भनेर जुन चाहिँ आफ्नो टाइम दिनुभयो होइन, thank you so much त्यसको लागि। कार्यक्रममा आइदिएर अमूल्य समय छुट्याएकोमा चाहिँ एकदम। अब तपाईँलाई माया गर्ने, तपाईँको के नयाँ केही आउँदैछ?
होइन, मेरो भिडियोहरू त म गर्नै आँटेको छु होइन, तर पनि म खासै भिडियोको लागि म इन्टरभ्यूमा जानुपर्छ जस्तो लागेन अहिले होइन। तर अहिले म यहाँ मेन आउनुको मिनिङ एउटै मात्रै हो कि कुनै प्रमोसनको लागि म आएको होइन यहाँ, कि मेरो भित्रको भावना जुन बाटोबाट म हिँडेँ नि, जुन मान्छेले बुझ्न खोजिरहेको छ बुझ, उनीहरूलाई दुई शब्द भन्नको लागि मात्रै आएको। इन्जोय भन्छ मान्छे, इन्जोय के तिमीहरूले मात्रै इन्जोय गर्छौ, हामी पनि इन्जोय गर्छ भाइ, रफ्तारमा ठोकेर हिँडेको छु राइट, तर पनि सङ्घर्ष चाहिँ गर्नै पर्छ है। स्किल्स सिक, काम सिक यार गाइस, काम सिक साला। अब एउटै मात्रै कुरा भन्छु म, स्किल्स सिक, बाँकी लाइफमा जे गर्नु छ गर, कुनै तोरीको सुन्नु पर्दैन, कुनै दुधले धुलेको छैन, कोही सती सावित्री छैन यहाँ, सबै रङ पनि छ, राइट पनि छ, दिन पनि छ, रात पनि छ।
दर्शकलाई चाहिँ के भन्न चाहन्छ तपाईँलाई माया गर्ने चिन्ने बद्री विष्टलाई चिन्ने दर्शकलाई, अडियन्सलाई के भन्न चाहनुहुन्छ?
धेरैले डान्स आएन भन्दै हुनुहुन्थ्यो होइन, अनि राम्रो कामको पर्खाइमा छु म होइन, हानिसकेपछि म कडै डान्स हान्छु गाइस, कसैको आशा चाहिँ मार्दिनँ होइन, बस अलिकति समय लाग्ला किनभने हातमा काम नभएर अहिले होइन, बेस्ट काम चाहियो नि त, त्यही भएर म अलिकति बरु अहिले आफूले आफूलाई प्रिपेयर गरिरहेको छु। जब फिल्डमा म आउँछु तब बद्री विष्टको धमाका नै अर्को हुन्छ, एटिट्युड होइन, कामको हिसाबले भनेको कुरा हो, किनभने मेहनतमा त जोस आइरहेछ यार।
Okay, thank you so much हजुर है त।
Thank you brother, thank you.